हेलो गाइज, आज मैले लाइभ क्विज लिएर आएको छु तपाईहरुसँग। एउटा तपाईहरुलाई चाहिँ एउटा रमाइलो पनि हुन्छ र केही कुरा जान्ने अवसर पनि प्राप्त हुन्छ र त्यसैगरी तपाईहरुले चाहिँ जवाब सबैभन्दा पहिला दिनुपर्ने हुन्छ उपहार जित्नको लागि। तपाईहरुले उपहार स्वरूप रिचार्ज पनि जित्न सक्नुहुन्छ र तपाईहरुको रिचार्जको प्राइस रहेको छ। तपाईहरुले चाहिँ यस गेमको नियम के छ भन्दा सुरुमा चाहिँ तपाईको यो गेमको एउटा क्वेसनको 5 पोइन्टको हुन्छ है। एउटा क्वेसन मिलाउनु भयो भने 5 पोइन्ट पाउनुहुन्छ भने दुईटा क्वेसन मिलाउनु भयो भने 10 पोइन्ट पाउनुहुन्छ र रिचार्ज जित्नको लागि कमसेकम तपाईले 10 पोइन्ट मिलाउनु पर्ने हुन्छ, यानि कि दुईटा क्वेसनको एन्सर चाहिँ सबैभन्दा पहिला दिनुपर्ने हुन्छ। यदि तपाईले सबैभन्दा पहिला दुईटा क्वेसनको एन्सर मिलाउन सफल हुनुभयो भने तपाईहरुले जित्नुहुनेछ रु 10 को रिचार्ज जित्नुहुनेछ। र अब हामीसँग जम्मा जम्मी 15वटा प्रश्न रहेको छ। अब ढिला नगरिकन खेल्नेछौँ। तपाईहरुलाई चाहिँ म यो गेम सुरु गराउन चाहिँ गइरहेको छु। त्यसै गरी सबैजनाले सेयर गर्नुहोला है, को कोले हेर्नुहुन्छ सबैजनाले सेयर गर्नुहोला। यो क्विज प्रोग्राम हो, सबैजनाले सेयर गर्नुहोला। हामी चाहिँ अलिकति भए पनि भ्युज चाहिँ अलिकति बढी भएपछि हामी सुरु गर्नेछौँ गेम। तपाईहरुले चाहिँ रिचार्ज जित्न सक्नुहुनेछ यसबाट 10 पोइन्ट बराबर 10 रुपियाँ जित्न सक्नुहुनेछ। मिनिमम 10 पोइन्ट ल्याउनु पर्ने हुन्छ, यानि कि दुईटा क्वेसनको एन्सर चाहिँ तपाईले सबैभन्दा पहिला दिनुपर्ने हुन्छ। अब त्यसैले गर्दा सबैजनाले सेयर गरौँ है, को कोले हेर्नुभएको छ सबैले सेयर गरौँ।
त्यसो सरल क्वेसनको बारेमा भनिदिन्छ क्या।
तपाईहरुले जति छिटो सेयर गर्नुहुन्छ त्यति छिटो धेरैजनाले हेर्नुहुन्छ र त्यति छिटो हाम्रो गेम चाहिँ सुरु हुनेछ। त्यसैले सबैजनाले सेयर गरिदिनु होला, को कोले हेर्नु भएको छ सबैजनाले सेयर गरिदिनुहोस्, सबैजना सेयर गरिदिनुहोस्। कतिजनाले हेर्नुभएको छ कृपया सेयर गरिदिनु होला। अलि धेरैजना चाहिँ भएपछि हामी गेम सुरु गर्नेछौँ, त्यसैले सबैभन्दा छिटो चाहिँ सेयर गरिदिनु होला। तपाईहरुले हाम्रो कार्यक्रमबाट आज चाहिँ रिचार्ज जित्न सक्नुहुनेछ। तपाईलाई दुईटा क्वेसन मिलाउनु भयो भने चाहिँ रु 10 हामीले चाहिँ रिचार्ज गरिदिनेछौँ। त्यसैले सबै सेयर गर्नुहोला। अहिलेसम्म हामीलाई जम्मा 6 जनाले हेर्नुभएको छ ल, र सबैले जो जसले हेर्नुभएको छ सबैले सेयर गरिदिनुहोस् है। हाम्रो अब गेम सुरु हुन छिटै नै सुरु हुनेछ, त्यसैले जति सेयर गर्नुहुन्छ त्यति नै छिटो हाम्रो गेम सुरु हुनेवाला छ। त्यसैले सबैजनाले सेयर गरिदिनु होला। हाम्रो चाहिँ गेम आज लाइभ क्विज भन्ने गेम चाहिँ म लिएर आएको छु र तपाईहरुले यसबाट चाहिँ रिचार्ज जित्न सक्नुहुन्छ। सबैजनाले सेयर गर्नु है, सबैजनाले सेयर गर्नु। को कोले हेर्नु भएको छ? यति बेला हाम्रो चाहिँ वाचिङमा देखिराख्नु भएको छ शिव सापकोटाजी, शिव सापकोटा अङ्कल हेरिराख्नु भएको छ।
धन्यवाद भन्नु।
उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, सेयर गरिदिनु होला है। अनि त्यसपछि अम्बिका चापागाईज्यूले चाहिँ सेयर गरौँ भनेर लेख्नु भएको छ, उहाँ सबैजनाले सेयर गरिदिनु होला। आज चाहिँ हामी लाइभ क्विज लिएर आएको छौँ। लाइभ क्विजमा चाहिँ के हुन्छ भन्दा तपाईँको हामीले 15वटा प्रश्न सोध्नेछौँ, जसमध्ये तपाईँले दुईटा प्रश्न मिलाउनु भयो भने चाहिँ तपाईँले रु 10 को रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ हामी ई सेवाबाट ब्यालेन्स ट्रान्सफर गरिदिनेछौँ।
गेम सुरु गर्नको लागि सबै सकेसम्म छिटो चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला। के को लागि होला दिपकजी भन्नुभएको छ। यो के को लागि भन्दा नि यसो रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ, साथसाथै केही ज्ञान पनि चाहिँ सबैले बाँड्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको हो। सबैले ज्ञान पनि विशेष गरी सबैलाई अब यो घरमा बसिरहेको बेलामा चाहिँ ज्ञान केही भयो थोरै भए पनि ज्ञान प्राप्त हुन्छ, त्यो सोचले चाहिँ हामीले यो राखेको हो कार्यक्रम। हामीले चाहिँ 15वटा हामी आज लाइभ क्विज लिएर आएका छौँ। हामीसँग 15वटा प्रश्न रहेको छ र 15वटा मध्ये दुईवटा चाहिँ सबैभन्दा फर्स्टमा जसले मिलाउनुहुन्छ उहाँले चाहिँ रिचार्ज जित्न सक्नुहुनेछ। सबैजनाले सेयर गर्नुहोस् है, सबैजनाले सेयर गर्नुहोस्, सबैजनाले गर्नुहोस्। खै त वाचिङ बढेन त, जम्मा 5। सबैजनाले सेयर गर्नुहोस्, 5 जना को कोले हेर्नुभएको छ सबैले सेयर गर्नुहोस् है। ग्रुपहरूमा पनि सेयर गरिदिनु होला। जति छिटो सेयर गर्नुहुन्छ त्यति छिटो चाहिँ हामी गेम सुरु गर्नेछौँ। हेलो हेलो, सबैले सेयर गरिदिनु होला। लर्ड, खै त सेयर पनि आएन खै। हामी चाहिँ अब छिटै नै गेम चाहिँ स्टार्ट गर्ने सोचमा छौँ, त्यसैले सबैजनाले सेयर गरिदिनु होला है। कहाँ गयो? यसो नियमहरू अलि जानकारी पाउन सकिन्छ कि दिपकजी भन्नुभएको छ युगेशजीले। नियम चाहिँ हाम्रो कस्तो छ भन्दा तपाईँहरूले चाहिँ दुईवटा मात्रै प्रश्नको जवाब सबैभन्दा पहिला दिनुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ जवाब दिनुभयो भने चाहिँ तपाईँको 5 पोइन्ट जोडिन्छ, एउटा प्रश्न एउटा उत्तरको 5 पोइन्ट जोडिन्छ भने तपाईँले दुईवटा क्वेसनको एन्सर सही जवाब सबैभन्दा फर्स्टमा दिन सक्नुभयो भने चाहिँ तपाईँको 10 पोइन्ट हुन्छ र तपाईँले रु 10 को रिचार्ज प्राप्त गर्नुहुनेछ। सबैजनाले सेयर गरिदिनु होला गेमको लागि। सबैभन्दा पहिला चाहिँ हामी सेयर गर्नुपर्ने हुन्छ।
भाइरल नेपालमा सेयर।
सेयर मलाई चाहिँ यहाँ साथ दिइरहनु भएको छ विशाल साथी, मेरो साथी विशाल र अभिषेकले। एकचोटि यसो गरौँ त। यति बेला हामीलाई 8 जनाले हेर्दै हुनुहुन्छ र हामी चाहिँ आज लाइभ क्विज लिएर आएका छौँ।
तपाईँहरूले चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँहरूले सही जवाब दिएर, सबैभन्दा पहिला सही जवाब दिएर चाहिँ रिचार्ज जित्न सक्नुहुनेछ। सबैभन्दा छिटो चाहिँ सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला। जति छिटो चाहिँ तपाईँहरूले सेयर गर्नुहुन्छ त्यति छिटो हामी चाहिँ कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कतिजनाले हेर्नुभएको छ यति बेला, को कोले हेर्नु भइरहेको छ, यसो नाम लेख्नुहोस् न हजुर, कमेन्ट गर्नु न है। छिट्टै स्टार्ट गरौँ होला दिपकजी भन्नुभएको छ। युगेशजीले हुन्छ, हामी छिट्टै नै स्टार्ट गर्छौँ। सेयर गर्नुभएको नै कृपया गर्नुभएको छैन भने गरिदिनु होला है। हामी चाहिँ सबैभन्दा पहिला अलि धेरैजना भएर खेलौँ भनेर हो। ग्रुपहरूमा के केमा हुन्छ सबैमा सेयर गरिदिनुहोस् है, सबैमा सेयर गरिदिनुहोस्। अब हामी छिटै नै गेम सुरु गर्नेछौँ, ढिला नगरिकन गेम सुरु गर्नेछौँ। हेलो हेलो, 6जना घट्ने बढ्ने भइरहेको छ, कृपया सबैले सेयर गरिदिनुहोस् है। हामी जति छिटो चाहिँ धेरैजना हुन्छौँ त्यति अलिकति धेरै भएपछि गेम सुरु गरौँ भनेर हो। सबैजनाले सेयर गरिदिनुहोस् है। अब हामी छिटै नै गेम खेल्न गइरहेका छौँ। लाइभ क्विज चाहिँ हामी खेल्दैछौँ। 8जना हुनुभयो। ल गेम सुरु गर्ने हो त, अझै सेयर गरौँ है, अझै सेयर गरौँ न। अब गेम सुरु गरौँ हामी। अब गेम सुरु गर्नुको साथै अब हामी चाहिँ पहिलो प्रश्न राखिहाल्ने हो कि भन्ने सोचिरहेको छु। अब चाहिँ पहिलो प्रश्न राखौँ होला, राखौँ होइन। ल अब हामी पहिलो प्रश्न चाहिँ राख्न गइरहेका छौँ। यसको जवाब चाहिँ तपाईँले सही जवाब जसले पहिला दिनुहुन्छ, सबैभन्दा फर्स्टमा जसले दिनुहुन्छ उहाँको चाहिँ 5 पोइन्ट हुन्छ है। रश्मि नेउपानेजीले लाइभ आइदिएको भन्नुभएको छ। हो, लाइभ आइदिएको हो। यो चाहिँ हाम्रो आज चाहिँ गेम लिएर आएको छु मैले, लाइभ क्विज गेम लिएर आएको छु। तपाईँ पनि कमेन्टमा चाहिँ सही जवाब दिएर रिचार्ज जित्न सक्नुहुन्छ। योगेश कृपया सेयर गरौँ भन्नुभएको छ। हो, सबैले सेयर गरौँ, सबैले सेयर गरौँ। अब हामी पहिलो प्रश्न राख्न गइरहेका छौँ। सबै रेडी हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त, हेरेको जतिले कमेन्ट गर्नुहोस् त, रेडी हुनुहुन्छ कि हुनुहुँदैन?
मेरै
खै त कमेन्ट नै आएन त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है, कमेन्ट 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 फटाफट कमेन्ट गर्नुहोस्। अब गेम सुरु हुन्छ, तुरुन्तै गेम सुरु हुँदैछ। हो, सेयर चाहिँ गरौँ है, सेयर सबैले गरौँ, सेयर चाहिँ गर्नै पर्ने हुन्छ।
ल सबैजना रेडी हो नि हैन? अब हामीले चाहिँ कमेन्ट कसले फर्स्टमा, कसको फर्स्टमा आउँछ सही जवाब त्यो हेर्नुपर्ने हुन्छ है साथीहरू। त्यसैले हामी चाहिँ अब गेम सुरु गर्न चाहिँ लगभग लगभग रेडी भइसकेका छौँ। यति बेला चाहिँ हामीलाई 9 जनाले हेर्दै हुनुहुन्छ है, 9 जनाले हेर्दै हुनुहुन्छ। अब हामी गेम सुरु गरिहालौँ। खै कमेन्ट गर्नुहोस् त, म गेम सुरु गरिहाल्छु। ल ल ल बढ्दैछ बढ्दैछ, 10 जना भइसक्नुभयो। ल पुनम पाण्डे चापागाई भाउजू पनि आइसक्नुभयो, वाचिङ पुरै उहाँ पनि हेरिराख्नु भएको छ। ल रेडी हुनुहुन्छ गेम खेल्न? गेमको नियम चाहिँ कस्तो छ भन्दा पहिलो हामीले चाहिँ तपाईँहरूलाई 15वटा प्रश्न राख्नेछौँ। 15वटा प्रश्नमध्ये तपाईँले रिचार्ज जित्नको लागि कम्तीमा पनि दुईवटा, यानि कि एउटा प्रश्नको चाहिँ हाम्रो 5 पोइन्ट हुन्छ। तपाईँले चाहिँ दुईवटा प्रश्न मिलाउनु पर्ने हुन्छ। दुईवटा प्रश्न मिलाएर 10 पोइन्ट ल्याउन सफल हुनुभयो भने चाहिँ तपाईँलाई हामी ई सेवा मार्फत ब्यालेन्स चाहिँ ट्रान्सफर गरिदिनेछौँ। रु 10, एक पोइन्टको 1 रुपियाँ पाउनुहुनेछ। र रिचार्ज पाउनको लागि चाहिँ कमसेकम 10 पोइन्ट ल्याउनु पर्ने हुन्छ। 10 पोइन्ट भनेको दुईवटा प्रश्नको चाहिँ सही जवाब हजुरले सबैभन्दा फर्स्टमा दिनुपर्ने हुन्छ है त। खै त सेयर भएन, सेयर भएन, सेयर गरौँ, सेयर सेयर गरौँ, सेयर सेयर सेयर। खै सेयर भएन नि त हाम्रो। खै त रेडी मात्रै भन्नुभएको छ हाम्रो दिदीले, सेयर गरिदिनु न सेयर। अलि धेरै भएर खेल्न मजा आउँछ नि त गेम त। सबैलाई अब मनोरञ्जन पनि हुने होइन, अब एक हिसाबले केही कुरा सिक्न, केही कुरा जान्न पनि, नयाँ कुराहरू पनि जान्न पाउने अवसर पनि हुन्छ पक्कै पनि। सबैलाई सबै कुरा थाहा भएको हुँदैन, त्यसैले हामीले यहाँ सोधेको प्रश्नहरू कतिपय कुराहरू सामान्य कुराहरू पनि थाहा नभएको हुनसक्छ। त्यसैले गर्दा सबैलाई चाहिँ ज्ञान पनि बाँड्ने कार्य, ज्ञान बाँड्ने पनि अवसर हुन्छ र मनोरञ्जन पनि हुन्छ। त्यसैले सबैभन्दा पहिला सेयर गरौँ है त। सेयर गर्नुपर्छ है, सेयर गर्नै पर्छ है, रिचार्ज जित्न भन्नुभएको छ। हो सेयर गर्नुपर्छ नि, सेयर गरौँ, सेयर गरौँ ल सबैले। खै त सेयर नै भएन, सेयर गर्नुहोस् सेयर। अब हामी गेम एकदम चाँडो सुरु गर्छौँ। सेयर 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 गरौँ, सेयर सेयर सेयर। खै त सेयर गरौँ, सेयर गरौँ न सबैजनाले। को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला कृपया, सबैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनुहोस् त एकचोटि। हामी छिट्टै नै गेम सुरु गर्दैछौँ। अब यति बेला हामीलाई 9 जनाले हेरिरहनु भएको छ र सेयर चाहिँ सबैले गरिदिनु होला, सबैले गरिदिनु होला। सबैजनाले सेयर गरिसकेपछि मात्रै हामी चाहिँ गेम सुरु गर्नेछौँ, किन भन्दा थोरैमा गेम खेल्न अलि मजा नआउला भनेर हो। त्यसैले सबैले सेयर गरिदिनुहोस्, जति धेरै हुन्छ त्यति चाँडो हाम्रो गेम सुरु हुन्छ। गेमको नियमहरू रहेको छ, तपाईँलाई चाहिँ हामी 15वटा प्रश्न राख्नेछौँ तपाईँहरू समक्ष। आज चाहिँ हामीले 15वटा मात्रै प्रश्न लिएर आएका छौँ। 15वटा मध्ये तपाईँले कम्तीमा पनि दुईवटा प्रश्नको चाहिँ सही जवाब सबैभन्दा पहिला दिनुपर्ने हुन्छ। तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभयो भने चाहिँ तपाईँले 5 पोइन्ट पाउनु हुनेछ भने दुईवटाको प्रश्नको सही जवाब सबैभन्दा फर्स्टमा दिन सफल हुनुभयो भने चाहिँ तपाईँले 10 पोइन्ट पाउनुको साथै रु 10को रिचार्ज चाहिँ तपाईँलाई ई सेवाबाट हामीले ट्रान्सफर गरिदिनेछौँ। त्यसैले अब हामी गेम चाहिँ एकदमै छिटो सुरु गर्ने तयारीमा छौँ, सबैले सेयर गरिदिनु होला। ल अब हामी चाहिँ गेमको पहिलो प्रश्न राख्न गइरहेका छौँ है। सबै रेडी हुनुहुन्छ? सबै रेडी हुनुहुन्छ नि हैन? ल हामी पहिलो प्रश्न राख्न गइरहेका छौँ है।
तपाईहरुलाई चाहिँ पहिलो प्रश्न रहेको छ, नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? सबैभन्दा फर्स्टमा चाहिँ जवाब दिनुहुनेलाई चाहिँ हामी उहाँहरूको नाम चाहिँ हामीले टिप्नेछौँ पोइन्टमा, त्यसैले जवाब दिनुहोला। सबैले सेयर पनि गरेको हुनुपर्छ है। रिचार्ज जित्नको लागि चाहिँ अब सेयर गरेकोलाई चाहिँ रिचार्ज प्राप्त गर्ने प्रदान गर्नेछौँ हामीले, त्यसैले सबैजना सेयर गरिदिनु होला है। तपाईँहरूलाई पहिलो प्रश्न रहेको छ, नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? सही जवाब दिनुहोला, कृपया कमेन्ट गर्नुहोला, भट्टाभट कमेन्ट गर्नुहोस् जवाब। खै त सही जवाब आएन अझै। नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? हाम्रो यो पहिलो प्रश्न रहेको छ, जवाब अहिलेसम्म कसैले दिनुभएको छैन। सही जवाब दिनुहोला कृपया। नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? हाम्रो पहिलो प्रश्न रहेको छ। प्रशान्त रेग्मीज्यूले दिनुभएको छ जवाफ यहाँनिर। अरूको चाहिँ एन्सर अझैसम्म आएको छैन। हेरौँ अब को कोले सही जवाब दिन सक्नुहुन्छ। कृपया साथीहरू जवाब दिँदा चाहिँ स्पेलिङ पनि अलि ख्याल गरिदिनु होला है। हामीले किन भन्दा स्पेलिङ चाहिँ आउँदै आएन भने चाहिँ हामीले तपाईँ हल्का बिग्रेकोलाई पनि प्राथमिकतामा राख्छौँ, तर यदि सही जवाब सहित स्पेलिङ पनि सही आएको छ भने चाहिँ हामीले चाहिँ सही स्पेलिङलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसैले स्पेलिङ पनि एकचोटि चेक गर्नु होला है। तपाईँहरूलाई पहिलो प्रश्न रहेको छ, नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? कृपया कमेन्ट गरिहाल्नु होला। तपाईँलाई एन्सर थाहा छ भने कमेन्ट गरिहाल्नुहोस्, तपाईँले रिचार्ज जित्न सक्नुहुनेछ। भटाभट कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, रिचार्ज जित्न सक्नुहुन्छ तपाईँले। सेयर पनि गर्नु होला है, सेयर चाहिँ अनिवार्य छ है, सेयर गर्नु होला। किन भन्दा हामी थोरै मात्रै भएर खेल्न अलि मजा आउँदैन नि त, त्यसैले सबै धेरैजना भएर खेल्नुपर्ने हुन्छ। सेयर गरिदिनुहोस् है, सबैले सेयर गरिदिनुहोस् है, को कोले हेर्नु भएको छ सबैले सेयर गरिदिनुहोस्। अनि सही एन्सर दिएर तपाईँले सेयर पनि गरेको हुनुपर्छ है। सेयर गर्नुभएको छ भने मात्र हजुरले हामीले रिचार्ज उपलब्ध गराउन सक्नुहुन्छ। त्यसैले सेयर चाहिँ अनिवार्य गरिदिनु होला, पछि थाहा भएन भन्ने जस्तो कुरा आयो भने अलि मजा आउँदैन नि त, त्यसैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला है। सही जवाब दिनु होला कृपया सबैले। अब हामीले चाहिँ स्पेलिङ पनि हेर्छौँ है, स्पेलिङ मिस्टेक छ भने तपाईँले हामीले अरूको एन्सरै आएन भने त अब जस बुझेर चाहिँ त्यो गर्न मिल्ने हुन्छ, तर राइट एन्सर आयो, स्पेलिङ सही स्पेलिङसहित आयो भने चाहिँ स्पेलिङ सही भएकोलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसैले स्पेलिङ चेक गर्नु होला, उत्तर दिँदाखेरि स्पेलिङ पनि चेक गर्नु होला है। तपाईँहरूलाई पहिलो प्रश्न राखेको थिएँ मैले, नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? नेपालमा पर्वतारोहण सुरु भएको हिमाल कुन हो? ल ल, अहिलेसम्म जम्मा दुईजनाले मात्रै उत्तर चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँहरूमध्ये कसको सही छ कसको छैन अथवा के छ मैले त्यो लास्टमा बताउनेछु, कृपया सबैले कमेन्ट गर्नुहोला। 12 जनाले हेर्नुभएको छ, सबैले कमेन्ट गर्नुहोस् है, सबैले गर्नुहोस्। जसको एन्सर मिल्छ उहाँले चाहिँ रिचार्ज जित्नुहुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूले सेयर चाहिँ अनिवार्य गर्नु होला है, रिचार्ज जित्नको लागि सेयर गर्नुपर्ने हुन्छ है। खै त सेयर पनि भएन नि त, सेयर गर्नुहोस् सेयर। ल डर लाग्यो है।
मैले भनिरहेको छु है पटक पटक तपाईँहरूलाई स्पेलिङ चेक गर्नुहोस्। स्पेलिङ मिस्टेक भयो भने चाहिँ तपाईँहरूभन्दा त्यसपछि दिनेले पनि पाउन सक्नुहुन्छ है रिचार्ज।
तिमीलाई
फर्स्टमा चाहिँ स्पेलिङ सही छ कि छैन चेक गर्नुहोस् है एकचोटि है। अनि सेयर चाहिँ अनिवार्य है, सेयर गर्नुभएकोले मात्रै रिचार्ज चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।
सेयर गरेर हेर्न पऱ्यो। सेयर गरेर हेर्न पऱ्यो। कमेन्ट आज जसो जसो गेम
तपाईँलाई चाहिँ हामी जसले मिलाउन सफल हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो पेजमा म्यासेज गर्नुहोला र उहाँलाई चाहिँ नम्बर म्यासेज गरेपछि हामीले ई सेवा मार्फत रिचार्ज चाहिँ उपलब्ध गराउनेछौँ। र
रश्मि नेउपाने सेयर गर्न
अन्नपूर्ण भन्नुभएको छ है रश्मि नेउपानेजीले। अन्नपूर्ण
सेयर गर्न सेयर छैन रे।
सेयर गर्नुहोस् है, सेयर भएन भने रिचार्ज पाउन सकिन्न है।
सेयर पाइन्छ होला नि, के पाइन्छ नि दिनुपर्छ।
प्रशान्त रेग्मी, ए प्रशान्त रेग्मीजी हो कि को?
प्रशान्तले सेयर गर्यो
प्रशान्तजीले पनि सेयर गर्नु होला। जब भइसक्यो, ल ठिक छ त्यसो भए हेरौँ, चेक गरौँ है।
गर्यो गर्यो गर्यो।
टाइम सकियो त अरे एक नम्बर क्वेसनको, कि अझै एकपटक राखौँ? 14 जनाले मात्रै हेर्नुभएको छ यति बेला हामीलाई। हामी चाहिँ लाइभ क्विज लिएर आएका छौँ। लाइभ क्विजमा हाम्रो 15वटा प्रश्न रहेको छ। हामीले अहिलेसम्म एउटा प्रश्न मात्रै सोध्यौँ र हाम्रो
अर्को क्वेसन सोध्दै अर्को क्वेसन
चाहिँ यस प्रश्नको चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। हामीले पहिले भनेको छौँ है, स्पेलिङ पनि चेक हुन्छ भनिरहेको छ। स्पेलिङ जसले सही दिनुहुन्छ उहाँको चाहिँ मिल्छ भनेको छौँ है।
नाम लेखेको
फर्स्टमा चाहिँ अब कसले जवाब दिनुभएको छ सही जवाब यसो हेर्छौँ है हामी एकपटक।
रश्मि नेउपाने, रश्मि नेउपाने,
खै एकचोटि
रश्मि नेउपाने।
सही जवाब दिन सफल हुनुभएको छ। फर्स्टमा कमेन्ट गर्नुभएको थियो हामीलाई चाहिँ कसले भन्दा प्रशान्त रेग्मीजीले कमेन्ट गर्नुभएको थियो, तर उहाँले चाहिँ स्पेलिङ मिस्टेक गर्नुभएको छ है। हामीले स्पेलिङ मिस्टेक भयो भने चाहिँ हुँदैन भनेको थियौँ। स्पेलिङ मिस्टेक छ है प्रशान्त रेग्मीजी हजुरको। त्यसपछि आएको छ सही जवाब चाहिँ हाम्रो कसको आएको छ भन्दा सुभाष बगालेजी सही हो। अरे सही हो, के हो सही हो ब्रो?
त्यो राणा भनिहाल्छ
ल सेयर हानौँ है सुभाषजी, सेयर हानौँ, सेयर हानौँ। अब विदेशमा भएकोलाई त अब यहाँ अब रिचार्ज पठाउने त्यस्तै हो, तिमीहरूले पठाउने हो हेर केटाहरू।
सिङ्गोरलाई सबै नेपाली छोरा
अब सेयर चाहिँ हानौँ है केटाहरू, सबैले सेयर हानौँ है।
तिमीलाई अरू जस्तो हुन्छ त्यही पनि
होइन, नेपालमा भएको नम्बरमा रिचार्ज गर्न सकिन्छ, त्यस्तो विदेशमा भएर हुँदै हुन्न भन्ने कुरा पनि हुँदैन।
न्यू फ्यामिली
साथीहरूकोमा, भाइकोमा, कसैमा जसकोमा पनि हुनसक्छ। त्यसैले सेयर गरौँ है सुभाष बगालेजी, सेयर गरौँ। र त्यति बेला हामी यहाँ हेर्दै थियौँ है, हामी चाहिँ हेर्दै थियौँ। यो अब हाम्रो सही जवाब चाहिँ दिनुभएको छ रश्मि नेउपानेजीले दिनुभएको छ है। पहिलो प्रश्नको सही जवाब रश्मि नेउपानेजीले दिनुभएको छ। उहाँको खातामा चाहिँ 5.5 चाहिँ थपिएको छ, 5 पोइन्ट थपिएको छ र 5 पोइन्ट थपियो र अझै 5 पोइन्ट थप्न सक्नुभयो भने चाहिँ उहाँले चाहिँ रु 10 प्राप्त गर्न सक्नुहुनेछ।
अनि कति जेरोमा टाइम छ
र त्यसै गरी अब ढिला नगरिकन एउटा कुरा है, सबैले सेयर गरेको हुनुपर्छ है रिचार्ज पाउनको लागि।
टाइम
र हामी अब ढिला नगरिकन दोस्रो प्रश्न राख्न गइरहेका छौँ है। दोस्रो प्रश्न रेडी हुनुहुन्छ नि होइन? सबैले सेयर गर्नुभयो? 15 जनाले हेर्नुभएको छ, सबैले सेयर गर्नुहोस्, सबैले सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। र हामी अब दोस्रो प्रश्न ढिला नगरिकन राख्न गइरहेका छौँ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? दोस्रो प्रश्न रहेको छ, एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? कृपया जवाब थाहा छ भने तुरुन्तै फटाफट कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला है। सेयर नगरिकन रिचार्ज प्राप्त गर्न हामीले चाहिँ रिचार्ज दिनलाई अलि असमर्थ हुनेछौँ, त्यसैले सबैले सेयर गरिदिनु होला। अम्बिका तपाईँको चाहिँ टाइम 30 सेकेन्ड भन्नुभएको छ, अहिले हामीले टाइम फिक्स नगर होला। त्यस्तो धेरैजना आउनुभयो भने चाहिँ हामीले त्यसपछि ऊ गरौँला, विचार गरौँला।
कति फेरि दिनु
अब एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए? जवाब थाहा छ भने कमेन्ट गर्नु होला, कृपया छिटोभन्दा छिटो कमेन्ट गर्नु होला।
खै त सही जवाब कसैले दिन सक्नु भएको छैन। 15 जनाले हेर्नुभएको छ। तपाईँहरूले सही जवाब सबैभन्दा फर्स्टमा दिनुभयो भने रिचार्ज जित्न सक्नुहुन्छ है। दुईवटा प्रश्नको सबैभन्दा फर्स्टमा एन्सर दिनुभयो भने तपाईँले पाउन सक्नुहुनेछ, रु 10 को रिचार्ज पाउन सक्नुहुनेछ। र एउटा प्रश्नको तपाईँले 5 पोइन्ट पाउनुहुन्छ र दुईवटा प्रश्न मिलाउनु भयो भने चाहिँ दुईवटा प्रश्नको जवाब मिलाउन सक्नुभयो भने चाहिँ तपाईँलाई हामी प्रदान गर्नेछौँ रु 10 को रिचार्ज है। त्यसको लागि तपाईँले सही जवाब दिनुपर्ने हुन्छ सबैभन्दा फर्स्टमा है। नेपालको प्रश्न यस प्रकार रहेको थियो, एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री भनेर सोधेको छु है मैले। एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थिए भनेको छु। एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री। को कोले सही जवाब दिन सक्नुहुन्छ हेर्छौँ है त हामी। एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री। त्यहाँ पनि हेर्दै गरौँ है कसको यो जवाब आउँछ फर्स्टमा। एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? कमेन्ट एकचोटि गर्दा हुन्छ है साथीहरू, धेरैपटक एउटै एन्सर चाहिँ गरिराख्नु पर्दैन। हामीले लास्टमा चेक गर्नेछौँ, सबैको जवाब हेरेर चाहिँ हामीले चेक गर्नेछौँ है। कसको चाहिँ फर्स्टमा आएछ कमेन्ट सही जवाब कसको फर्स्टमा आएछ भनेर चेक गर्नेछौँ। कमेन्ट भन्दा पनि धेरै सेयर गरौँ है साथीहरू, सेयर चाहिँ अनिवार्य गरौँ सबैले है। यस भ्युज बढ्दैछ, अब वाचिङ बढ्दैछ, धेरैजना भयो भने अझ खेल्न मजा आउँछ। त्यसैले सबैजनाले सेयर गर्नु होला। शिव सापकोटा अङ्कल हेरिराख्नु भएको छ, सेयर गर्नु, सेयर गरिदिनु है। अनि अरू को को हेर्नुभएको छ सबैले सेयर गरिदिनुहोस्,
लक्ष्मी पाइन्छ।
कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, ग्रुपहरूमा पनि सेयर गर्नुहोस् है, ग्रुपहरूमा नि। ल ल ल ल, अब हाम्रो दोस्रो प्रश्न पनि यहीँ, अब दोस्रो प्रश्न पनि हामीले राखिसकेका छौँ र हामी अब दोस्रो प्रश्न रहेको थियो एसएलसी पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को थिए भनेर हामीले प्रश्न राखेका थियौँ। अब हामी चाहिँ यसको जवाब कसले फर्स्टमा दिनुभयो त्यो चेक गर्न गइरहेका छौँ है।
त्यहाँ बसिरहेछ।
हाम्रो चाहिँ दोस्रो प्रश्नको जवाब सही जवाब दिन सफल हुनुभएको छ। यहाँनिर हेरौँ है को को हुनुहुन्छ, हेरौँ है एकछिन।
सबैजना नाम भनिदिइहाल्नु त्यही पनि हुन्छ।
ल ल ल ल यहाँनिर हेरौँ है, हेरौँ कसले दिनुभएको छ हेरौँ है त, कसले दिनुभएको छ म हेर्दैछु। कहाँ गयो सही हो यो चाहिँ भयो ल। हामीलाई चाहिँ फर्स्टमा कमेन्ट गर्नुभएको एन्सर फर्स्टमा कमेन्ट गर्नुभएको थियो आकृति भण्डारीजीले कमेन्ट गर्नुभएको थियो भीमसेन थापा भनेर, उहाँको जवाब चाहिँ गलत रहेको छ। र त्यसै गरी प्रशान्त रेग्मीजीले रामवरण यादव भन्नुभएको छ, उहाँ चाहिँ प्रधानमन्त्री होइन है।
डाइरेक्ट बाहिर बाहिर त्यहाँनिर आयो।
रामवरण यादव त हाम्रो राष्ट्रपति हुनुहुन्थ्यो पहिला। त्यसपछि आएको छ जवाब चाहिँ सुभाष बगालेजीले भन्नुभएको छ चन्द्र शमशेर भनेर है। सुभाष बगालेजीले चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। उहाँको खातामा चाहिँ 5 पोइन्ट थपे जोडिएको छ है, उहाँको खातामा 5 पोइन्ट जोडिएको छ। बधाई छ सुभाष बगालेजी, तपाईँले सही जवाब दिन सफल हुनुभयो।
सेयर गर्नु।
ल सेयर गर्नुहोस् है, सेयर चाहिँ अनिवार्य गर्नु होला सबैजनाले। सेयर गर्नुभयो भने मात्रै हामीले रिचार्ज प्रदान गर्नेछौँ है। सेयर गर्नु भएन भने चाहिँ हामीले रिचार्ज प्रदान गर्न अलि असमर्थ हुनेछौँ। प्रशान्त रेग्मीजीले भन्नुभएको छ चन्द्र शमशेर भनेर, त्यो सही हो, तर अलिकति ढिला दिनुभयो जवाब है। तपाईँभन्दा अलिकति पहिला चाहिँ सुभाष बगालेजीले सही जवाब दिइसक्नु भएको छ। र सबैजना सेयर गरौँ है। सुशील नेउपाने, चन्द्र शमशेर, सुशील नेउपाने सेयर गरौँ है, सेयर सबै सेयर गरौँ त, कहाँ कहाँ मिल्छ ग्रुपमा जे जेमा मिल्छ सबैमा सेयर गरौँ है।
स्पेसली आफ्नो प्रोफाइलमा चाहिँ सेयर गरौँ है। प्रोफाइलमा सेयर गऱ्यो भने बल्ल तपाईँहरूले चाहिँ रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसपछि झर्ना दमु रेग्मी भन्नुभएको छ, चन्द्र शमशेर अलिकति ढिलाउनु भयो तपाईँ है, अर्कोचोटि चाहिँ प्रयास गर्नुहोला, फर्स्टमा भन्न सक्नुहुनेछ।
अर्कोचोटि अब 7
सायद फर्स्टमा आयो भने चाहिँ तपाईँले अवश्य पनि रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। चन्द्र शमशेर नै सही जवाब थियो यसको। हामीले सोधेका थियौँ एसएलसी पास गर्ने नेपालको प्रथम प्रधानमन्त्री को थियो भनेर सोधेका थियौँ र यसको सही जवाब रहेको थियो चन्द्र शमशेर। सही जवाब दिन सफल हुनुभएको छ सुभाष बगाले है। हामीलाई यति बेला 20 जनाले हेर्नुभएको छ र हामीले तपाईँहरू समक्ष दुईवटा प्रश्न मात्रै राखेका छौँ अहिलेसम्म। हामीसँग अझै 13वटा प्रश्न रहेको छ र हामी अब ढिला नगरिकन तेस्रो प्रश्न सोध्न गइरहेका छौँ।
एक्टिभ
कृपया साथीहरू नियम सुन्नुहोला कार्यक्रमको। हाम्रो कार्यक्रममा चाहिँ तपाईँको एउटा प्रश्न तपाईँले मिलाउन सक्नुभयो भने तपाईँको खातामा 5 पोइन्ट जोडिनेछ भने दुईवटा प्रश्न मिलाउन सफल हुनुभयो, सबैभन्दा फर्स्टमा मिलाउन सफल हुनुभयो भने चाहिँ तपाईँको खातामा 10 पोइन्ट जोडिनेछ र तपाईँले जित्न सक्नुहुनेछ। रु 10 को रिचार्ज चाहिँ जित्न सक्नुहुनेछ। रिचार्ज चाहिँ हामी ई सेवाको मार्फत तपाईँलाई उपलब्ध गराउनेछौँ र सेयर त्यो सो रिचार्ज जित्नको लागि चाहिँ सेयर अनिवार्य छ है साथीहरू। सेयर चाहिँ अनिवार्य रूपमा गरिदिनु होला। सेयर गरेको छैन भने हामी रिचार्ज उपलब्ध गराउन सक्दैनौँ है। सेयर गर्नु होला। सेयर गर्नुभएको र सही जवाब फर्स्टमा दिनुभयो भने चाहिँ तपाईँले अवश्य पनि रिचार्ज जित्न सक्नुहुनेछ। र हामी दुईवटा झरना मुडुमी ओ my God rich
Subhash
spelling भन्नुभएको छ। स्पेलिङ चेकिङ त हुन्छ है। स्पेलिङ
सुभाष मोबाइल
स्पेलिङ चेक गरौँ त के छ।
ठिक छ। के हो यो हुन्छ कि यो हुन्छ
ठिकै छ, बल्ल दुईवटा प्रश्न सिद्धिएको छ। अब हामी राम्रोसँग स्पेलिङ चेक गरेर मात्रै सही जवाब भनेछौँ। सायद उहाँको मिलेकै छ होला जस्तो लाग्छ मलाई। साथीहरूले हेरिराख्नु भएको छ, मलाई साथ दिइराख्नु भएको छ विशाल सबिगार र अभिषेक चापागेजीले। उहाँहरूले चेक गरिराख्नु भएको छ है स्पेलिङहरू सबै।
बिल्ला
यति बेला हामीलाई 18 जनाले हेरिराख्नु भएको छ र हामी अब ढिला नगरिकन तेस्रो प्रश्न चाहिँ यहाँहरू समक्ष राख्दैछौँ है।
बिल्ला
एकदमै सजिलो प्रश्न रहेको छ। सबैजना रेडी हुनुहुन्छ? तपाईँहरूले दुईवटा प्रश्न फर्स्टमा दिन सक्नुभयो भने, सबैभन्दा फर्स्टमा दुईवटा प्रश्न दिन सक्नुभयो, प्रश्नको जवाब दिन सक्नुभयो भने चाहिँ तपाईँहरूले जित्न सक्नुहुनेछ रु 10 को रिचार्ज है। तपाईँहरूलाई हामीले ई सेवा मार्फत रु 10 उपलब्ध गराउनेछौँ
नेपालीमा आन्सर दियो अझै राम्रो हुन्छ के, झन् राम्रो हुन्छ के,
र तपाईँहरूले चाहिँ सकेसम्म नेपाली टाइप छ भने नेपाली टाइप गरेर गर्नुहोला, नभए नामहरूभन्दा चाहिँ स्पेलिङ चाहिँ एकदम ठ्याक्क मिलेको हुनुपर्छ है।
सजिलो हुन्छ
नामहरूमा स्पेसली स्पेलिङ मिलेको हुनु पऱ्यो है।
नेपालीमा भए झन् राम्रो हो।
नेपालीमा भयो अझै राम्रो, यदि छैन भने रोमनमा लेख्नुहुन्छ भने पनि नामहरूमा चाहिँ स्पेलिङ मिल्नुपर्ने हुन्छ। र अब हामी तेस्रो प्रश्न राख्न चाहिँ गइरहेको छ। तपाईँ सबै रेडी हो? कमेन्ट गर्नुहोस् त सबैले रेडी भनेर, रेडी भनेर कमेन्ट गर्नुहोस् त सबैले। अनि सेयर चाहिँ सबैले गर्नु होला, सेयर गर्नु होला है, सेयर अनिवार्य छ है। के हो यो डोप्ला भने के ए डोल्पा के हो यो डोल्पा?
अर्को क्वेसन त्यो होइन, अर्को क्वेसन
हामी अब रेडी हो, प्रशान्त रेग्मी रेडी भनिसक्नु भएको छ। अब हामी चाहिँ तपाईँहरूलाई
त्यस
अब तपाईँहरूलाई तेस्रो प्रश्न है, तेस्रो प्रश्न सोध्न गइरहेका छौँ। नेपालमा एकदमै सजिलो प्रश्न छ है, एकदमै सजिलो, सबैजना रेडी हो नि? लास्टै सजिलो प्रश्न छ। अब एन्सर पहिले दिनुभएको छ, यो क्वेसन के हो भन्ने कुरा सायद थाहा छैन होला उहाँहरूलाई। म अब सोध्न गइरहेको छु तेस्रो प्रश्न नेपालमा। ल तेस्रो प्रश्न यहाँहरू समक्ष राख्दैछु। नेपालमा महानायक भनेर कसलाई चिनिन्छ? नेपालमा महानायक भनेर कसलाई चिनिन्छ?
नेपालमा महानायक भनेर कसलाई चिनिन्छ? हाम्रो तेस्रो प्रश्न रहेको छ, नेपालमा महानायक भनेर कसलाई चिनिन्छ?
टाइम लाग्छ।
नेपालमा महानायक भनेर कसलाई चिनिन्छ? हेरौँ है त कसले पहिला चाहिँ सही जवाब दिनुहुन्छ। जसले सही जवाब दिनुहुन्छ उहाँले 5 पोइन्ट पाउनुहुनेछ र 10 पोइन्ट पाउनुभयो भने रु 10 को रिचार्ज पाउनुहुनेछ है।
भन्छ होला भन्दै भने
ल ल ल, जवाब दिउँ है, जवाब दिउँ, सबैले जवाब दिउँ।
ल राख्नु फेरि भएछ
भन्नु त तल छ।
र हामीले चाहिँ सही जवाब दिनुहुने मध्येहरू सही जवाब दिनुहुनेहरूमध्ये सबैभन्दा फर्स्टमा दिनुहुनेलाई मान्यता दिनेछौँ।
हान्दै
त्यसैले सबैजनाले ढिला नगरिकन दिनुहोला र सेयर नगरेको अथवा स्पेलिङ बिग्रेको पनि हुनसक्छ। कसैले जवाब दिइसकेपछि पनि जवाब दिइसक्यो के अरे भनेर नबस्नु होला है। तपाईँले पनि कमेन्ट गर्नुहोस्, तपाईँको जवाब पनि मिल्न सक्ने हुनसक्छ। सेयर गर्नुभएको छैन भने चाहिँ पाउनुहुन्न है। सेयर गर्नुभएको छैन भने चाहिँ हामीले विजेता गराउन सक्दैनौँ है। ल अब स्पेलिङसहित चेक गर्दैछौँ हामी है। नेट स्लो भयो अरे, अब नेट स्लो भएर के गरौँ त नि, यस्तै छ नेपालको नेट हो साथी। अब अलि राम्रो नेट भएको ठाउँमा बसौँ न। प्रशान्त रेग्मीजीले भन्नुभएको छ राजेश हमाल, राजेश हमाल भन्नुभएको छ। त्यसपछि झर्ना टम्बु रेग्मीले पनि राजेश हमाल भन्नुभएको छ। सुशील नेउपानेले नेट स्लो भयो भन्नुभएको छ। नेट स्लो यस्तै हो साथी, अरूले नै सबैले कमेन्ट गर्नुभएको छ। सुभाष बगालेजीले गर्नुभएको छ। र अब
10 रुपियाँ जित्यो।
हाम्रो तेस्रो प्रश्न रहेको थियो है। तपाईँहरूलाई म एकचोटि तेस्रो प्रश्न राख्छु र त्यसको जवाब पनि भनिदिन्छु। नेपालमा महानायक भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको थियो। तेस्रो प्रश्न एकदमै सजिलो रहेको थियो र यसको सही जवाब दिनुभएको छ।
सबैभन्दा पहिला,
फेरि पनि सही जवाब दिन सफल हुनुभएको छ सुभाष बगालेजीले है।
सबैभन्दा पहिला
सबैभन्दा फर्स्टमा चाहिँ सही जवाब दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँले यसका साथै उहाँले चाहिँ 10 पोइन्ट जितिसक्नु भएको छ। कृपया सुभाष बगालेजी कसको नम्बरमा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने हाम्रो पेजमा चाहिँ म्यासेज गरिदिनु होला। कार्यक्रम सकिने बेलामा नम्बर म्यासेज गरिदिनु होला है। हामी चाहिँ तपाईँले गर्नुभएको नम्बरमा ब्यालेन्स हालिदिनेछौँ। अनि सुभाष बगालेजीको चाहिँ अहिलेसम्म दुईवटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। त्यसैले गर्दा उहाँले चाहिँ अब नम्बर पठाइदिनु होला। अझै पनि खेल्नुहोस्, लास्टसम्म तपाईँले धेरै जित्न सक्नुहुन्छ। निकै नै सजिलो प्रश्नहरू लिएर आएका छौँ आज हामी तपाईँहरूसँग।
क्वेसन कसले सोध्छ मैले
ल अब हामी तेस्रो प्रश्न सकिसकेको छ। चौथो प्रश्नको लागि रेडी हो सबैजना रेडी हो। चौथो प्रश्न, सेयर अनिवार्य छ है, सेयर अनिवार्य छ। रिचार्ज जित्नको लागि सेयर अनिवार्य छ। चौथो प्रश्नको लागि रेडी हुनु होला है।
सुनेको थिएँ, खास यत्तिकै सुनेको कि के सुन्नु होला कि त्यो नहोस् कसो गर्ने।
सुभाष बगालेजीले क्वेसन अघि नै भन्या हो एन्सर होइन, त्यस्तो होइन, क्वेसन भनिसकेपछि मात्र भन्नुभएको छ। क्वेसन अगाडि त कसरी थाहा हुन्छ र एन्सर? ल अब लेख्नुहोस् त, ल मैले क्वेसन नभन्दै लेख्नुहोस् त, कसलाई थाहा हुन्छ? त्यस्तो हुँदैन है। क्वेसन भन्नभन्दा पहिला एन्सर चाहिँ आउँदैन, किन भन्दा क्वेसन कसैलाई पनि थाहा छैन मलाई बाहेक।
कोरिया हुन्छ, कोरिया हुन्छ, उहाँ कोरिया हुन्छ, त्यही भएर
अब उहाँ कोरिया भएको मान्छेलाई त झन् थाहा हुने कुरै भएन। सुभाष बगालेजी यति बेला कोरिया हुनुहुन्छ र उहाँले कोरिया भए पनि आफ्नो आफन्तकोमा रिचार्ज गरिदिन सक्नु, रिचार्ज पठाउन सक्नुहुनेछ र कसकोमा पठाउने हो उहाँले चाहिँ नम्बर म्यासेज गरिदिनु हुनेछ पक्कै पनि। यसको साथ अब हामी अर्को प्रश्न राख्न गइरहेका छौँ है। सबैजना सेयर गर्नुहोस् है, सबैजना सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्।
क्वेसन नलेख है। हजुर
रेडी हो अर्को प्रश्न? ल अर्को प्रश्न है, चौथो प्रश्न, तेस्रो प्रश्न सकियो। तेस्रो प्रश्न रहेको थियो नेपालका महानायक भनेर कसलाई चिनिन्छ भनेर सोधेका थियौँ र सही जवाब सुभाष बगालेजीले दिनुभएको छ राजेश हमाल भनेर।
नेवारी त्यति भएर
उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र हामी चाहिँ अर्को प्रश्नको चाहिँ तपाईँहरूमा समक्ष राख्दैछौँ है।
नेवार तारेको
चौथो प्रश्न रहेको छ नेपाली सङ्गीतबाट रहेको छ है।
चौथो प्रश्न यस प्रकारको रहेको छ, एकदमै सजिलो छ। ल सबैजना रेडी हुनुहुन्छ नि? सबैजना रेडी हुनुहुन्छ? सुभाष बगालेजी यसरी कमेन्टमा नम्बर नलेखिदिनु होला, किन भन्दा नम्बर पब्लिक गर्नु त्यति राम्रो खासै होला जस्तो लाग्दैन मलाई। त्यसैले तपाईँले हाम्रो पेजमा चाहिँ म्यासेज गर्नु होला है, नम्बर चाहिँ पेजमा म्यासेज गर्नु होला है, त्यो गर्दा राम्रो होला भन्ने कुरा मात्रै हो। ठिकै छ, उहाँले नम्बर दिइहाल्नु, टिप्नुहोस् नम्बर,
नभन्नु
उहाँको नम्बर हामीले टिप्दैछौँ है। ल सुभाष बगालेजीले नम्बर दिइसक्नु भएको छ, उहाँकोमा हामीले यो कार्यक्रम सकिए लगत्तै ब्यालेन्स चाहिँ ट्रान्सफर गरिदिनेछौँ र हामी तपाईँहरूलाई ढिला नगरिकन अर्को प्रश्न राख्न गइरहेको छ। चौथो प्रश्न तपाईँहरूको समक्ष यस प्रकार रहेको छ है। रेडी, सबै हेरौँ है, चेक गरौँ है। नेपाली सङ्गीतबाट रहेको छ चौथो प्रश्न। फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? यो हाम्रो चौथो प्रश्न रहेको छ। फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? सही जवाब दिन सक्नुहुनेछ तपाईँहरूले। सही जवाब दिनुभयो भने चाहिँ तपाईँको खातामा 5 पोइन्ट जोडिनेछ र दुईवटा प्रश्नको सही जवाब फर्स्टमा दिन सक्नुभयो भने चाहिँ तपाईँले रिचार्ज जित्न सक्नुहुन्छ है। फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको सङ्गीतकार को हुन्?
कम्पोजर
सङ्गीतकार भनेको कम्पोजर है, कम्पोजर सङ्गीतकार को हुन् त्यो चाहिँ भन्नुपर्ने हुन्छ तपाईँहरूले। कृपया सेयर पनि गरिदिनु होला, अनिवार्य छ है, सेयर चाहिँ अनिवार्य छ, सेयर अनिवार्य छ। गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि त्यसपछि गएर तपाईँले सेयर पनि गरिदिनु होला सबैजनाले। डर लाग्यो माइलर्ड, के यस्तो सुशील सुभाष बगालेजी भनेर दिनुभएको छ है सुशीलजीले चाहिँ। बगालेजी खत्रै हुनुहुन्छ, कोरिया बसेर पुरै यहाँ ड्याङ्के ड्याङ एन्सर मिलाइदिएर पुरै रिचार्ज जितिसक्नु भएको छ। कति फास्ट हो अरे, ए फास्ट भए पनि एन्सर थाहा छ भने दिँदै गरौँ है। जे पनि हुनसक्छ, मिलेको हुनसक्छ, नमिलेको पनि हुनसक्छ, स्पेलिङ मिस्टेक हुन पनि सक्छ, सेयर नगर्नु भएको हुनसक्छ, जे पनि हुनसक्छ है। आरएन चौलागाईजीले छेउङ डल्मा भन्नुभएको छ। उहाँको जवाब सही छ कि छैन अहिले हामी लास्टमा हेर्नेछौँ, कृपया सबैले जवाब दिनुहोला।
टेक्निसियनले हेर्नुहुन्छ होला।
यति बेला मलाई चाहिँ टेक्निसियन साथीहरू हुनुहुन्छ यहाँ साथ दिने, उहाँहरूले पनि पुरै चेक गरिराख्नु भएको छ, को कसको के के छ, सही छ छैन, सबै कुरा चेक गरिराख्नु भएको छ। आरएन चौलागाईजीले फेरि कमेन्ट गर्नुभएको छ, झरना डेमु रेग्मीजीले पनि कमेन्ट गर्नुभएको छ। हेरौँ कसको एन्सर मिल्छ लास्टमा। कृपया सबैजनाले कमेन्ट गर्नुहोला है।
टेक्निसियन तलको आमाको
फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्?
त्यसको होइन, ए होइन कि
फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्?
के गाना मिलेन,
त्यो गरे पनि राम्रो हुन्छ।
आज मिलेन, उठाइदिएन जस्तै के हुनु
एकपल्ट भन
फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को हुन्?
लिनु।
फुलको आँखामा फुलै संसार भन्ने गीतको सङ्गीतकार को थिए, को हुन्?
सबले सुनेन, सबले सुन्यो, सबले सुनेन कि होइन?
कृपया सही जवाब दिनुहोला।
यति बेला हामीलाई 22 जनाले हेरिरहनु भएको छ र सबैजनाले सेयर गरिदिनु होला। सही जवाब दिनुभयो भने चाहिँ तपाईँहरूले सेयर अनिवार्य रूपमा गरेको हुनुपर्नेछ, किनभने तपाईँहरूले सेयर गर्नुभएको छैन भने चाहिँ हामी तपाईँहरूलाई रिचार्ज उपलब्ध गराउन असमर्थ हुनेछौँ। त्यसैले तपाईँहरूले सही जवाब दिनु होला अनि सेयर पनि अनिवार्य रूपमा गरिदिनु होला है। सेयर चाहिँ अनिवार्य छ है।
नाम दिनु है।
ल अब धेरैजनाले जवाब दिनु भएन है। अब चाहिँ हामी यहाँबाट चेक गरेर सही जवाब कसले दिनुभएको छ चेक गर्नेछौँ।
आर्यन चौलागाई हो।
यहाँ साथीहरूले हेरिरहनु भएको छ। यति बेला हामीलाई सही जवाब दिनुभएको छ, कसले दिनुभएको छ सुरुबाट चेक गर्छौँ है हामी। सुभाष बगालेजीले भन्नुभएको छ छेउङ डोल्मा होइन, उहाँ चाहिँ गायिका हो है। उहाँले चाहिँ यसमा स्वर दिनुभएको छ यो गीतमा। सुभाष बगालेजी भन्नुभएको छ सुशील नेउपानेजीले। अब उहाँ कति फास्ट हो अरे।
स्वर पनि
अनि त्यसपछि गएर छेउङ डोल्मा भन्नुभएको छ नियो बज्राचार्य, आर्यन चौलागाईजीले सही जवाब दिनुभएको छ है, नियो बज्राचार्य भनेर हो, सही हो।
दोस्रो प्रयासमा
आर्यन चौलागाईजीले दोस्रो प्रश्न चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ आर्यन चौलागाईजीलाई।
ठ्याक्क
उहाँको खातामा 5 पोइन्ट जोडिएको छ है। धेरै धेरै बधाई दिन चाहन्छु आर्यन चौलागाई, तपाईँको खातामा 5 पोइन्ट जोडिएको छ र अझै 5 पोइन्ट तपाईँले प्राप्त गर्न सफल हुनुभयो भने तपाईँले पाउनुहुनेछ रु 10 को रिचार्ज।
याद गर्नु
र सेयर चाहिँ अनिवार्य रूपमा गरेको हुनुपर्नेछ रिचार्ज पाउनको लागि है। सबैजनाले सेयर अनिवार्य गरेको हुनुपर्नेछ। आर्यन चौलागाईजीले सेयर गर्नुभएको छ या छैन हाम्रो साथीहरूले चेक गर्नुहुन्छ।
आर्यनले सेयर गर्नु भएन, गर्नुभयो
सेयर गर्नुभएको छैन भन्ने कुरा चाहिँ आएको छ है। आर्यन चौलागाईजी तपाईँले एन्सर मिलाउनु भयो तर सेयर गर्नुभएको छैन।
गर्नुभयो
अब अझै एउटा मिलाउनु भयो भने चाहिँ तपाईँले रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ, तर रिचार्ज गर्नु भएन भने चाहिँ रिचार्ज प्रदान गर्न चाहिँ हामी असमर्थ हुनेछौँ।
त्यो मेरो
त्यसैले सेयर गरिदिनु होला है। आर्यन चौलागाईजी सेयर गरिदिनु होला। र हामीले अहिलेसम्म तपाईँहरूलाई जम्मा 4वटा प्रश्न राखेका छौँ। 4वटा प्रश्नको सही जवाब दिनु सफल हुनुहुने मध्ये म यहाँ नाम सर हेर्न गइरहेको छु है त। रश्मि नेउपानेले पहिलो प्रश्नको सही जवाब दिनुभएको थियो रश्मि नेउपानेले, र दोस्रोमा सुभाष बगालेजीले दिनुभएको थियो, र तेस्रोमा पनि सुभाष बगालेजीले दिएर 10 पोइन्ट उहाँले जम्मा गर्न सफल हुनुभएको छ र उहाँले रु 10 को रिचार्ज जितिसक्नु भएको छ।
बस
उहाँलाई हामीले कार्यक्रम सकिए लगतै उक्त रकम प्रदान गर्नेछौँ। र त्यसपछि चौथो प्रश्नमा सही जवाब दिन सफल हुनुभएको छ आर्यन चौलागाईजीले, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र सेयर पनि गरिदिनु होला भन्न चाहन्छौँ। र हामी लगत्तै अब पाँचौँ प्रश्न राख्न चाहिँ गइरहेका छौँ है।
माइक माइक आवाज
पाँचौँ प्रश्न चाहिँ हामीले राख्न गइरहेका छौँ। झर्ना डुमरेकीले एनी छेउङ डोल्मा, यो चाहिँ उहाँ चाहिँ खास उहाँले स्वर दिनुभएको है, सङ्गीत होइन है। नियो बज्राचार्य हो यसको सही जवाब। चौथो प्रश्नको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीतको सङ्गीतकार नियो बज्राचार्य हुनुहुन्थ्यो।
नेपाल आइडल
गाली आयो गाली
कृपया जे पाए त्यही कमेन्ट नगर्नु होला है। र हामी पाँचौँ प्रश्न चाहिँ तपाईँहरूसँग चाहिँ राख्न गइरहेका छौँ। रेडी हुनुहुन्छ सबैजना? सबैजना रेडी हुनुहुन्छ नि? पारु भुषाल लेट आएछ नि? लेट होइन, छिटै ठिकै टाइममा आउनु भएको छ, ढिलो भएको छैन। लगभग बल्ल 4वटा प्रश्न मात्रै सकिएको छ।
सेयर गर्नु।
कृपया सेयर गरिदिनु होला है कार्यक्रमलाई। र पाँचौँ प्रश्न राख्न गइरहेका छौँ। पाँचौँ प्रश्न यस प्रकार रहेको छ। सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? पाँचौँ प्रश्न रहेको छ। सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? सही जवाब कसलाई थाहा छ दिनु होला। हामीले पाँचौँ प्रश्न सोधेका छौँ। यति बेला सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो भनेर सोधिरहेका छौँ। कृपया कसैलाई थाहा छ भने जवाब दिनुहोला। सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? कसलाई थाहा छ त्यसले उहाँले दिनुहोला एन्सर। अहिलेसम्म जवाफ आउन सही जवाफ आउन सकेको छैन है।
किनेको
कृपया सबैले कमेन्ट सेयर गरिदिनु होला है।
चिसो
अहिलेसम्म हाम्रो एकजनाले जवाब दिनुभएको छ, उहाँको जवाब सही छ या छैन हाम्रो साथीहरूले चेक गर्नुहुनेछ पक्कै पनि। र सबैजनाले कमेन्ट गर्नुहोला, को कोलाई थाहा छ को कोलाई थाहा छैन। साथीहरूले चाहिँ स्पेलिङ सहित चेक गर्नुहुनेछ।
ठिक छ।
हाम्रो पाँचौँ प्रश्न रहेको छ, सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? पाँचौँ प्रश्न रहेको छ, सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो भन्ने प्रश्न रहेको छ। अब हामी यसको सही जवाफ हेर्न गइरहेका छौँ। सबैजनाले कमेन्ट गर्नुहोला है, सबैजनाले गर्नुहोला, सेयर गर्नुहोला है। सही जवाब थाहा छ भने कमेन्ट गर्नुहोला। हाम्रो पाँचौँ प्रश्न रहेको छ, सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो भनेर मैले प्रश्न राखिरहेको छु यति बेला। कृपया सबैजनाले चाहिँ एन्सर थाहा छ भने कमेन्ट गर्नुहोला र रिचार्ज जित्न सक्नुहुनेछ तपाईँले। र कार्यक्रमको नियमहरू मैले भन्न गइरहेको छु। हाम्रो चाहिँ टोटल 15वटा प्रश्न रहनेछ कार्यक्रममा। अहिलेसम्म हामी 5वटा प्रश्न राखेका छौँ र त्यसमध्ये एउटा प्रश्नको 5 पोइन्ट हुनेछ भने दुईवटा प्रश्नको 10 पोइन्ट हुनेछ र तपाईँहरूले जित्नु दुईवटा प्रश्न मिलाउनु भयो भने जित्न सक्नुहुनेछ, रु 10 को रिचार्ज चाहिँ जित्न सक्नुहुनेछ।
रिचार्ज गर्नु।
त्यसैले सबैजना अनि उक्त रिचार्ज जित्नको लागि चाहिँ सेयर अनिवार्य छ है र तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ एन्सर थाहा छ भने।
पाँचौँ क्वेसन है।
हाम्रो पाँचौँ प्रश्न रहेको छ, सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? ल अब हामी ढिला नगरिकन यस प्रश्नको सही जवाब चेक गर्न गइरहेको छौँ है।
ठिकै त्यतिकै।
हाम्रो पाँचौँ प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ, सबैभन्दा फर्स्टमा दिनुभएको छ झरनाजीले दिनुभएको छ है। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। झरना दम्मु रेग्मीजीले सबैभन्दा फर्स्टमा चाहिँ जवाब दिनुभएको छ। प्रश्न यस प्रकार रहेको थियो, सन् 2012 को ओलम्पिक कुन सहरमा भएको थियो? यसको सही जवाब हो लन्डन र झरनाजीले चाहिँ सही जवाब दिन सफल हुनुभएको छ र उहाँको खातामा चाहिँ 5 पोइन्ट जोडिएको छ है। झरनाजी सेयर गरिदिनु होला है, सेयर गर्नुभएको छैन भने है। र झरनाजीलाई धेरै धेरै बधाई दिँदै हामी अब ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न चाहिँ हाम्रो एकदमै सजिलो छ, कृपया सबैजनाले सेयर गर्नुहोला है, सबैजनाले सेयर गर्नुहोला।
भन्नुभएको छ।
उहाँले सेकेन्डमा दिनुभएको छ कि भन्दै
आर्यन चौलागाई भाइ मेरो मात्र कमेन्ट छ के हेरेर बस्छ, मिल्यो कि मिलेन भन्।
सेकेन्ड भएको छ।
त्यो अगाडि चाहिँ सेकेन्ड हुनुहुन्छ
ए उहाँले अलिकति ढिला हुनुहुन्छ है त, तपाईँ थोरै ढिला हुनुहुन्छ दाइ, तपाईँभन्दा अलिकति पहिला चाहिँ हामीलाई झर्नाजीले जवाब दिइसक्नु भएको थियो है। सेयर गरेको छु मेरो प्रोफाइलमै भनेको छ, धन्यवाद धन्यवाद झर्नाजीलाई।
स्क्रिनसटै पठाइदिउँ न, स्क्रिनसटै पठाइदिउँ, सेकेन्डमा कसलाई पठाएन कि आरएनको भन्नु अगाडि
र तपाईँको खातामा 5 पोइन्ट जोडिएको छ। आरएनजीले भन्दा पहिला चाहिँ हामीले झर्नाजीले सही जवाब दिइसक्नु भएको छ, त्यसैले उहाँलाई चाहिँ हामी हाम्रो टेक्निसियन साथीहरूले पनि हेरिराख्नु भएको छ है, त्यस्तो यताउता केही पनि हुँदैन।
स्क्रिनसटै पठाइदिन्छु मैले हामीले।
र हामी अब छैटौँ प्रश्न राख्न गइरहेका छौँ तपाईँहरूलाई। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ नि होइन? कमेन्ट गर्नुहोस्, कमेन्ट। रेडी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। पाँचौँ प्रश्नको चाहिँ सही जवाब दिन सफल हुनुभएको छ झर्नाजी। उहाँको खातामा 5 पोइन्ट जोडिएको छ। यसको साथसाथै हामी छैटौँ प्रश्न राख्न गइरहेका छौँ है तपाईँहरू समक्ष।
मैले यहाँ दर्ता देखाइदिन्छु
छैटौँ प्रश्न एकदमै सजिलो रहेको छ, सबैजना रेडी हुनु होला है।
स्क्रिनसट मात्रै पठाउनु पऱ्यो है।
एकदमै सजिलो प्रश्न, एकदम सजिलो प्रश्न, छैटौँ प्रश्न यस प्रकार रहेको छ। एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ? एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ? छैटौँ प्रश्न रहेको छ।
आन्सर गरेर भन्नु भने त्यो स्क्रिनसट यहीँ सेयर गरिदियो क्या।
एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ? एकदमै सजिलो प्रश्न रहेको छ। हामीलाई निरज नेउपानेजीले हेर्दै हुनुहुन्थ्यो। सबैजनाले सेयर गर्नु होला है, सेयर गर्नु होला। आर्यन चौलागाईजीले कमेन्ट गर्नुभएको छ। ल सबैलाई कसलाई थाहा छ सबैले गर्नु होला है।
यस्तो आयो
सुनिल गुरुङ, सुनिल गुरुङ, झर्नाजी, एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ भनेर सोधेका छौँ हामीले।
छिटो हेर्नु
सही जवाब थाहा छ भने दिनु होला है।
बुझ्न स्टार्ट गरेर क्या।
एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ?
डिस्टर्ब गर्नु सक्छ नि यहाँ आएर।
क्वेसनभन्दा अघि झर्नाजीले भन्नुभएको छ क्वेसनभन्दा अघि एन्सर आयो, त्यो चाहिँ छैन है, त्यस्तो हुँदैन।
नेटले क्लबमाथि भएको नेटले क्लबमाथि भएको उहाँको स्लो भएको
क्वेसनभन्दा अघि एन्सर आउँदैन। नेट हजुरको नेट स्लो भएको हुनसक्छ, हजुरको नेट स्लो भयो भने चाहिँ त्यस्तो भएको हुनसक्छ है।
एक
हाम्रो छैटौँ प्रश्न रहेको छ, एदेखि जेडसम्म कतिवटा लेटर हुन्छ भनेर सोधेका छौँ। You need to be quick man. हामी अब छिटै नै गर्नेछौँ। र अब हामी एन्सर चेक गर्छौँ है त, एन्सर चेक गर्छौँ है त। अब कसले मिलाउनु भयो फर्स्टमा हामीले चेक गर्छौँ। हामीलाई फर्स्टमा चाहिँ सही जवाब दिन सफल हुनुभएको छ
10 पोइन्ट भयो होइन र
आर्यन चौलागाईजीले सही जवाब दिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
10 पोइन्ट भयो 10 पोइन्ट भयो।
र उहाँको खातामा 10 पोइन्ट आएको छ है, 10 पोइन्ट जोडिएको छ आर्यन चौलागाईजीको खातामा। कृपया सेयर गर्नुभएको छैन सेयर गरिदिनु होला। र अब हामी अहिलेसम्म हामीले 6वटा प्रश्न चाहिँ राखिसकेका छौँ। सेयर गर्नुभएको छैन भने गरिदिनु होला सबैजनाले। हामी यति बेला लाइभ क्विजमा छौँ र हामीले अहिलेसम्म 6वटा प्रश्न राखिसकेका छौँ तपाईँहरूमा समक्ष।
आज सक्यो त्यसपछि
तपाईँहरूले चाहिँ सही जवाब दिएर रिचार्ज जित्न सक्नुहुनेछ। रिचार्ज जित्नको लागि तपाईँले कम्तीमा पनि दुईवटा प्रश्नको चाहिँ सही जवाब दिनुपर्ने हुनेछ। दुईवटा प्रश्नको सबैभन्दा फर्स्टमा सही जवाब दिन सक्नुभयो भने तपाईँलाई हामी रु 10 को रिचार्ज प्रदान गर्नेछौँ। र हामीसँग टोटल 15वटा प्रश्न रहेको छ र 15वटा मध्ये 6वटा प्रश्न हामीले तपाईँहरू समक्ष राखिसकेका छौँ।
फास्ट फास्ट खेलाउने हो।
र अब हामी ढिला नगरिकन अर्को प्रश्न चाहिँ तपाईँहरू समक्ष राख्दैछौँ। कृपया सेयर नगर्नु भएकोले गरिदिनु होला है। सबैजना निरज नेउपाने सेयर गरिदिनु होला है। निरज नेउपानेजीले नि हेर्नुभएको छ हामीलाई यति बेला, कृपया सेयर गरिदिनु होला।
ढिलो ढिलै भयो।
को कोले हेर्नुभएको छ सबैले सेयर गरिदिनु होला।
कति लाग्यो?
र हामी यति बेला अर्को प्रश्न राख्न गइरहेका छौँ। सातौँ प्रश्न रहेको छ, एकदमै सजिलो प्रश्न रहेको छ है। सातौँ प्रश्न एकदमै सजिलो प्रश्न रहेको छ, तपाईँहरूले सही जवाब दिन सक्नुहुन्छ। रेडी हुनुहुन्छ नि कमेन्ट गर्न?
सुरुमा है।
सबै रेडी हुनुहुन्छ नि होइन? खै रेडी लेख्नुहोस् त, को को रेडी हुन्छ? रेडी लेख्नुहोस् है, रेडी लेख्नुहोस्। रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस्। अब म अर्को प्रश्न राख्छु, तपाईँहरूले रेडी लेख्नु भएपछि रेडी लेख्नुहोस्, रेडी है।
एक घन्टा भयो।
अब हामी ढिला नगरिकन सातौँ प्रश्न राख्न गइरहेका छौँ तपाईँहरू समक्ष। सातौँ प्रश्न यस प्रकार रहेको छ है। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो?
है, एक घन्टा है।
सातौँ प्रश्न रहेको छ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? हाम्रो सातौँ प्रश्न रहेको छ। सही जवाब कसले दिनुहुन्छ हेरौँ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? माया उपाध्यायले रेडी भनेर लेख्नु भएको छ। प्रश्न राखिसकेको छु मैले। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? कृपया सबैले कमेन्ट गर्नुहोला।
जिल्लाकै नाम भन्नु होला, जिल्लाकै नाम भन्नु होला।
जिल्ला कुन हो भनेर सोधेको छु है साथीहरू, मैले जिल्ला भन्नुपर्ने हुन्छ है। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर सोधेको छु मैले। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला, नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर हामीले यति बेला सोधिरहेका छौँ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला सोधेका छौँ हामीले यति बेला। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला हामीले यति बेला प्रश्न राखेका छौँ। सातौँ प्रश्न रहेको थियो र यसको सही जवाब दिन सफल हुनुभएको छ कसले चाहिँ सही जवाब दिन सफल हुनुभएको छ हामी चेक गर्छौँ है। एकैछिन हामीले चेक गर्दैछौँ। नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर हामीले प्रश्न राखेका थियौँ। सातौँ प्रश्न रहेको थियो र यसको सही जवाब दिनुभएको छ कसले दिनुभएको छ भनेर हामी हेर्दैछौँ।
होइन,
सबैभन्दा फर्स्टमा चाहिँ सही जवाब कसले दिनुभएको छ है त हामी हेर्दैछौँ, साथीहरूले पनि हेर्दै हुनुहुन्छ। सबैभन्दा फर्स्टमा कसले दिनुभएको छ? ल, नेपालमा सबैभन्दा पहिला नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला कुन हो भनेर प्रश्न राखेका थियौँ र यसको सही जवाब दिनुभएको छ यसको सही जवाब दिनुभएको छ माया उपाध्यायजीले दिनुभएको छ है, कास्की भनेर। उहाँभन्दा अगाडि चाहिँ आरएन चौलागाईजीले कमेन्ट गर्नुभएको थियो पोखरा भनेर। पोखरा चाहिँ एन्सर अलि मिल्दैन, किन भन्दा हामीले जिल्ला भनेर सोधेका थियौँ, नेपालमा सबैभन्दा बढी पानी पर्ने जिल्ला भनेर सोधेका थियौँ। त्यसैले चाहिँ कास्की चाहिँ यसको सही जवाब हो। माया उपाध्यायजीले दिनुभएको छ सही जवाब, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँले चाहिँ 5 पोइन्ट आफ्नो खातामा थप्न सफल हुनुभएको छ।
अलिकति तपाईँ नै
र अझ एउटा चाहिँ उहाँले सही जवाब दिन सक्नुभयो भने उहाँलाई हामी रु 10 को रिचार्ज उपलब्ध गराउनेछौँ है त। र हामी अब ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। अर्को प्रश्न रमाइलो खालको रहेको छ। लम सुनिल गुरुङजीले कास्की भन्नुभएको छ, आर्यन चौलागाईजी कास्की। यो अलि ढिला भयो तपाईँहरूको एन्सर, त्यसैले चाहिँ अब हामी अब आठौँ प्रश्न राख्न गइरहेका छौँ है तपाईँहरू समक्ष।
स्पेलिङ हेर्दैन, लामो लामो छ वाक्य, छिटो दिनु
ल अब यो लामो वाक्य छ, तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ र बिचमा मैले अगाडिको हरफ भनिदिनेछु र बिचको तपाईँहरूले भन्नुपर्ने हुन्छ, वाक्य पुरा गर्नुपर्ने हुन्छ।
वाक्य पुरा
एउटा यो कस्तो भन्दा उखान जस्तो खालको चाहिँ उखान टुक्का जस्तो टाइपको प्रश्न रहेको छ।
कविता लेखेको
यति बेला तपाईँहरू समक्ष म प्रश्न राख्नेछु, तपाईँहरूले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ है त। मायाजी भन्दा अघि मेरो कमेन्ट छ भन्नुभएको छ झरनाजीले, त्यस्तो होइन है, तपाईँभन्दा अलिकति थोरै अगाडि मायाजीले दिनुभएको छ।
अर्को लेखेको के अरे हो र के
दिपकजी भन्नुभएको छ, हजुर हजुर भन्नुहोस्, केही छ भने भन्नुहोस् समस्या। मायाजीको भन्दा अगाडि चाहिँ तपाईँको चाहिँ छैन है।
स्क्रिनसट पठाइन्छ
साथीहरूले तपाईँलाई स्क्रिनसट पठाइदिनुहुन्छ है त, त्यसको लागि तपाईँ कन्फर्म हुनको लागि पनि। फर्स्टमा कमेन्ट गर्नुभएको थियो आर्यन चौलागाईजीले पोखरा भनेर, उहाँको एन्सर गलत थियो। अनि त्यसपछि माया उपाध्यायजीले कमेन्ट गर्नुभएको थियो कास्की भनेर, त्यसपछि
मिलेन,
आइडीमा गर,
मात्रै तपाईँको आएको छ है झरनाजी।
ल्याउनु यता मिल्दैन।
आइडीमा गर, लास्टमा पठाइन्छ आइडीमा गर, अहिले
र हामी यति बेला चाहिँ अर्को प्रश्न राख्न गइरहेको छ, ढिला नगरिकन।
स्क्रिनसट गर्न मिल्छ नि, त्यसले स्क्रिनसट
यसलाई चाहिँ तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ।
मिलाएको छु र उसले तर त्यो भइहाल्यो
यो उखान टुक्का जस्तो उखान जस्तो रहेको छ एउटा, मैले आधा भन्छु अगाडिको, पछाडिको तपाईँले पुरा गर्नुपर्ने हुन्छ।
भोलि सर्दैन नि त।
र यसको नियम के छ भन्दा यसमा चाहिँ तपाईँहरूले रोमनमा गर्दा पनि हुन्छ र नेपालीमा गर्नुभयो भने अझै राम्रो है।
नेटको कारण चाहिँ बिग्रियो कि
र यस प्रकार 8 नम्बरको प्रश्न यस प्रकारको रहेको छ है तपाईँहरूलाई। नपाउनेले केरा पायो dot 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 dot, यसलाई पुरा गर्नुहोस्। नपाउनेले केरा पायो dot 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 dot, यसलाई पुरा गर्नुहोस्। नपाउनेले केरा पायो, त्यसपछिको हरफ चाहिँ पुरा गर्नुहोस्। नपाउनेले केरा पायो dot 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 dot, यसलाई चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। जसले सबैभन्दा फर्स्टमा पुरा गर्नुहुन्छ उहाँले चाहिँ 0.5 प्राप्त गर्न सक्नुहुन्छ। ओके भन्नुभएको छ झरनाजीले। झरनाजीको नेट अलिकति स्लो भएको हो कि रिफ्रेस गर्नु होला। सही जवाब कसले दिनुहुन्छ हामी हेर्छौँ र सेयर पनि गरिदिनु होला, सबैले सेयर गर्नु होला है, सबैले सेयर गर्नु होला है, सबैले सेयर गर्नु होला। यो चाहिँ उखान भएको भएर हामीले स्पेलिङ चेक चाहिँ गर्दैनौँ, लगभग लगभग त्यो बुझिने गरी भएपछि हामीले चाहिँ सही जवाब मान्नेछौँ।
के हो?
यो चाहिँ उखान हो, यो खासमा उखान हो।
बोक्रै ठिक छ, बोक्रै
ल है ल है, सबैजनाले कमेन्ट गर्नुभयो, सेयर गर्नुहोस्।
सुरुमा स्पेलिङ त भइदियो नि।
फरक छ कि यति राम्रो बोक्रा छ, बोक्रै हो, बोक्रै पनि
एन्सर के हो?
यो सुरु फर्स्टमा कृपया हाम्रो लाइभ हेरिरहनु भएको साथीहरूले हाम्रो साथीहरूलाई चाहिँ मेसेन्जरमा कल नगरिदिनु होला है। नपाउनेले केरा पायो डट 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 भनेर प्रश्न राखेको थिएँ।
बोक्रै
8 नम्बरको प्रश्न रहेको थियो तपाईँहरू समक्ष र तपाईँहरूले दिनुभएको मध्ये कसको प्रश्न चाहिँ सही छ, कसको जवाब सही छ हामी चेक गर्नेछौँ। यसको चाहिँ सही जवाब नपाउनेले केरा पायो
के
डट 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 डट, यसको सही जवाब दिन सफल हुनुभएको छ। सही जवाब दिन सफल हुनुभएको छ। त्यो मतलब हुन्न कि यसको सही जवाब दिन सफल हुनुभएको छ सौरभ पराजुलीजीले दिनुभएको छ। सौरभ पराजुली, धेरै धेरै बधाई छ तपाईँलाई।
हेलो,
तपाईँले तपाईँको खातामा 5 पोइन्ट थप्न सफल हुनुभएको छ।
हाम्रो प्रश्न रहेको थियो, नपाउनेले केरा पायो, बोक्रासित खायो अथवा बोक्रासित खायो भन्ने हुन्छ। यसमा चाहिँ हामीले स्पेलिङ चेक गर्दैनौँ भनिसकेका थियौँ, किन भन्दा यो एउटा उखान जस्तो हो, त्यसैले हामीले अब यसमा स्पेलिङ भन्ने कुरा चेक गर्नु पर्ने हुँदैन। सौरभ पराजुलीजीले चाहिँ सही जवाब दिनुभएको छ, कृपया सेयर पनि गरिदिनु होला है। सौरभ पराजुलीजीले सही जवाब दिन सफल हुनुभएको छ सबैभन्दा फर्स्टमा, उहाँलाई धेरै धेरै बधाई छ र सेयर पनि गरिदिनु होला।
कुन पर
हामीले यति बेला आठौँ प्रश्न पनि तपाईँहरू समक्ष राखिसकेका छौँ र तपाईँहरू समक्ष हामी अब एउटा नौौँ प्रश्न चाहिँ तपाईँहरू समक्ष हामी छिटै नै राख्नेछौँ। कृपया सबैजनाले सेयर गरिदिनु होला, कतिजनाले हेर्नुभएको छ, सबैजनाले सेयर गरिदिनु होला। र अब हामी सबैजना रेडी हुनुहुन्छ? के गर्ने हो यस्तो भन्नुभएको छ जन चाहना जुत्ता चप्पल पसल। उहाँले चाहिँ अब पक्कै पनि कुनै दिन स्पोन्सर गर्नुभयो भने चाहिँ उहाँले पक्कै पनि जुत्ता दिनुहुनेछ। उहाँको तर्फबाट हामीले जुत्ता उपलब्ध गराउन सक्नेछौँ भन्ने आशा चाहिँ राख्न चाहन्छु। जनचाहना जुत्ता पसल ज्यूलाई पसलको विज्ञापन पनि हुन्छ।
पसलको विज्ञापन विज्ञापन
र मलाई खेल्न यार, अरे मलाई खेल्न यार भन्नुभएको छ।
यस्तो यस्तो पाइन्छ भनेर
खेल्न पाइन्छ, नपाउने होइन, सबै खेल्न पाइन्छ। क्वेसनको सही जवाब दिनुहोस् र रिचार्ज जित्नुहोस्,
त्यो आजकल कमेन्ट पास भएपछि कसरी तिम्रो फेरि आउने
केही ज्ञान पनि हासिल गर्न सक्नुहुनेछ र रिचार्ज पनि जित्न सक्नुहुनेछ।
कमेन्ट पास भएपछि कसरी
हाम्रो चाहिँ हामीसँग टोटल 15वटा प्रश्न रहेको छ आज र 15वटा प्रश्नमध्ये 8वटा प्रश्न हामीले राखिसकेका छौँ।
आजकल
र यसमध्ये चाहिँ तपाईँहरूले चाहिँ दुईवटा प्रश्नको सही जवाब फर्स्टमा दिनुभयो भने तपाईँको 10 पोइन्ट आउँछ र 10 रुपियाँ रिचार्ज जित्न सफल हुनुहुनेछ। र यति बेलासम्म हाम्रो कतिजना, 3जना होइन,
गणेको सौरभको अरू कसको 10 पोइन्ट भन्छ दुईजनाको 10 पोइन्ट भएको सायद है। करेक्सन लास्टमा गरौँ ल।
हाम्रो यहाँ दुईजना तिनजनाले दुईजनाले मात्रै दिन सफल, दुईजनाको तिनजना मात्रै दिन सफल हुनुभएको छ दुईवटा जवाबको सही एन्सर। र हामी अब तपाईँहरू समक्ष ढिला नगरिकनै प्रश्न राख्नेछौँ है। रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ नि होइन? नौौँ प्रश्न रहेको छ, नौौँ प्रश्न रहेको छ, नासा NASA को नासाको फुल फर्म के हो? नासाको फुल फर्म के हो? NASA नासाको फुल फर्म के हो? नौौँ प्रश्न रहेको छ तपाईँहरू समक्ष। NASA नासाको फुल फर्म के हो? नासाको फुल फर्म के हो? नौौँ प्रश्न रहेको छ। कृपया थाहा छ भने कमेन्ट गरिदिनु होला र सबैजना सेयर गरिदिनु होला। NASA नासाको फुल फर्म के हो? हामी चाहिँ तपाईँलाई प्रश्न गरिरहेका छौँ यति बेला। कसलाई थाहा छ सही जवाब दिनु होला कृपया। NASA नासाको फुल फर्म के हो भनेर सोधेका छौँ, प्रश्न दिनु। NASA नासाको फुल फर्म के हो? हाम्रो नौौँ प्रश्न रहेको छ, नासाको फुल फर्म के हो भनेर। कृपया थाहा छ भने सही जवाब कमेन्ट गर्न सक्नुहुनेछ।
स्पेलिङ
NASA नासाको फुल फर्म स्पेलिङ पनि ख्याल गर्नु होला है, स्पेलिङ पनि हामीले एकदमै चेक गर्नेछौँ।
स्पेलिङ खास गर्नु
सेटको बिग्रियो।
कृपया साथीहरू चेक गरेर नबोलिकन गर्ने, नबोलिकन एकदम, किन भन्दा नासाको फुल फर्म चाहिँ के हो भन्ने कुरा चाहिँ जवाब दिइरहनु भएको छ। कृपया सेयर पनि गरिदिनु होला, सबैजनाले सेयर गर्नु होला, सेयर अनिवार्य छ है।
ए
एकपल्ट हामीले तपाईँहरू समक्ष यति बेला नौ प्रश्न राखेका छौँ, नासाको फुल फर्म के हो भनेर प्रश्न राखेका छौँ। कृपया सबैजनाले सेयर गरिदिनु होला, सेयर गरिदिनु होला है।
हामी यति बेला तपाईँहरू समक्ष लाइभ क्विज चाहिँ लिएर उपस्थित भएका छौँ र तपाईँहरू समक्ष हामी जम्मा जम्मी 15वटा प्रश्न लिएर आएका छौँ आज। र तपाईँहरू 15वटा प्रश्नमध्ये दुईवटा प्रश्न मिलाउनु पर्ने हुनेछ कम्तीमा रिचार्ज जित्नको लागि। र दुईवटा प्रश्न मिलाउनु भयो भने तपाईँले रु 10 जित्न सक्नुहुन्छ। एउटा प्रश्नको 5 पोइन्ट र दुईवटा प्रश्नको 5 पोइन्ट गरेर दुईवटा प्रश्न मिलाउनु भयो भने 10 पोइन्ट हुनेछ र रु 10 को रिचार्ज जित्न सक्नुहुनेछ। त्यसैले सबैजनाले एन्सर थाहा भएकोले कमेन्ट गर्नुहोला र सबैजनाले सेयर गरिदिनु होला। र हामी अब अहिलेसम्म 9वटा प्रश्न राखेका छौँ र अब 9 प्रश्नको सही जवाब चाहिँ कसले दिनुभएको छ हामी चेक गर्नेछौँ है। नासाको फुल फर्म के हो भनेर हामीले प्रश्न राखेका छौँ। हामी यति बेला चेक गर्दैछौँ, स्पेलिङ पनि चेक गर्नेछौँ, त्यसैले हामी चेक स्पेलिङसहित हेर्दैछौँ है।
एकछिन टाइम लाग्छ।
स्पेलिङसहित हाम्रो साथीहरूले चेक गर्दै हुनुहुन्छ, चेक गर्नुहोला कृपया राम्रोसँग स्पेलिङसहित चेक गर्नुहोला। नासाको फुल फर्म के हो? अझै पनि स्पेलिङ चाहिँ बिग्रेको हुन पनि सक्छ, मिलिसकेको हुन पनि सक्छ। कृपया कसैलाई थाहा छ भने जवाब दिन सक्नुहुनेछ र सबैजना सेयर पनि गरिदिनु होला।
ए
यति बेला हामीले 9 प्रश्न राखिसकेका छौँ र जवाब पनि दिइसक्नु भएको छ। कतिजनाको सही छ, कतिजनाको गलत छ, हामी चेक गर्ने क्रममा छौँ। को कोले चाहिँ दिनुभयो हामी हेर्दैछौँ है।
Mobile
ठिक छ, कसले
S
र
six times अगाडिको
एकचोटि चेक गरेर राम्रोसँग चेक गरौँ साथीहरू, किन भन्दा यहाँ
एआर छ भने ठिक छ ठिक छ ठिक छ।
हाम्रो यहाँ चाहिँ एन्सर दिनुभएको छ। सबैभन्दा पहिला चाहिँ सौरभ पराजुलीले दिनुभएको छ, त्यसपछि दिनुभएको छ झर्नाजीले दिनुभएको छ, त्यसपछि मायाजीले दिनुभएको छ। र उहाँहरूमध्ये कसको जवाब चाहिँ सही छ भन्दा अब हाम्रो प्रश्न रहेको थियो नासाको फुल फर्म के हो, नासाको फुल फर्म के हो भनिरहेको थियो।
पहिला स्पेलिङ भन्दै
यसको सही जवाब चाहिँ हामीलाई दिन सफल हुनुभएको छ सौरभ
रङ स्पेलिङ एकचोटि
पराजुलीको सायद स्पेलिङ चाहिँ मिस्टेक भएको हुनुपर्छ। फर्स्टमा चाहिँ उहाँले दिनुभएको थियो तर स्पेलिङ मिस्टेक भएको भन्ने कुरा चाहिँ यहाँ साथीहरूबाट आयो, त्यसैले हामी फेरि चेक गर्दैछौँ है। फर्स्टमा चाहिँ सही जवाब दिन सफल हुनुभएको छ माया पाण्डे हो, उपाध्याय, माया उपाध्यायजीले यसको सही जवाब दिन सफल हुनुभएको छ।
उपाध्याय उपाध्याय उपाध्याय
नौ प्रश्नको सही जवाब माया उपाध्यायजीले दिनुभएको छ। धेरै धेरै बधाई छ माया उपाध्यायजी। तपाईँले यदि सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला। कति पोइन्ट आयो उहाँको?
सायद 10 होला, 10 पोइन्ट।
माया उपाध्यायजीले यति बेलासम्म 10 पोइन्ट प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई हामी रु 10 को रिचार्ज चाहिँ प्रदान गर्नेछौँ। हाम्रो पेजमा चाहिँ, यसै पेजमा चाहिँ तपाईँले चाहिँ आफ्नो नम्बर कमेन्ट म्यासेज गर्नुहोला है, कमेन्ट नगर्नुहोला, म्यासेज गरिदिनु होला है। र अझै खेल्नुहोला, अझै धेरै रिचार्ज जित्न सक्नुहुनेछ। हाम्रो रोयल क्षितिज भाइले पनि हेर्दैछन् अहिले चाहिँ दिपु गिरी नेसनल दिपु गिरीजीले नि जवाब दिनुभएको छ, तर अलिकति ढिला दिनुभएको छ है। यहाँ सही जवाब आइसकेको छ। माया उपाध्यायजीले 9 प्रश्नको चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। र यति बेला हामी अब तपाईँहरू समक्ष 10औँ प्रश्न राख्न गइरहेका छौँ
आन्सर भन्नुहोस् अहिले, आन्सर भन्दै फेरि आन्सर भनिदिनुहोस् भने
र हामी नौ प्रश्नको सही जवाब चाहिँ दिन बताउन गइरहेका छौँ है।
स्पेलिङ पनि भन्दै
National Aeronautics and Space Administration रहेको थियो। यसको सही जवाब दिन सफल हुनुभएको छ माया उपाध्यायजीले है।
सबै डिस्टर्ब हुन्छ कि
र अब हामी ढिला नगरिकन दशौँ प्रश्न चाहिँ यहाँहरू समक्ष राख्दैछौँ। नौ प्रश्नको सही जवाब दिन सफल हुनुहुने माया उपाध्यायजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँले 10 पोइन्ट जम्मा गर्न सफल भइसक्नु भएको छ र सेयर गर्नुभएको छ भने छैन भने सेयर गरिदिनु होला है माया उपाध्यायजी। र
स्नेह भन्दैछ भन्दैछ स्नेह 10 10 हो त्यो हुन्छ।
अब दशौँ प्रश्न तपाईँहरू समक्ष हामी राख्दैछौँ। दशौँ प्रश्न अति नै सजिलो प्रश्न रहेको छ। अलिकति दिमाग लगाएर जवाब दिनुभयो भने चाहिँ तपाईँहरूको जवाब सायद मिल्न सक्छ। अति नै सजिलो प्रश्न रहेको छ। दशौँ प्रश्न रहेको छ तपाईँहरू समक्ष यस प्रकार रहेको छ। कृपया सबैजनाले सेयर गरिदिनुहोस् है, सबैजनाले सेयर गरिदिनुहोस्, सबैजनाले सेयर गर्नुहोला कृपया। दशौँ प्रश्न यस प्रकार रहेको छ।
मैले त्यो आन्सर चेक गर्नु लगाएको थिएँ,
एउटा पोखरीमा 30वटा भ्यागुता थिए है।
राम्रोसँग।
दशौँ प्रश्न रहेको छ, एउटा पोखरीमा 30वटा भ्यागुता रहेका थिए, जसमा 12वटा मरे भने कतिवटा बाँकी छन्? खेम पाण्डे अलि सजिलो भन मेरो भाइ। ए दाजु सजिलो, एकदम सजिलो छ क्वेसन है, एकदम सजिलो।
हजुरको लागि भन्नु क्वेसन
हजुरलाई त मैले सजिलो क्वेसन राखिदिएको दाइ। ल सेयर गरिदिनु है भाइको लागि चाहिँ सेयर गरिदिनु होला, त्यति गर्न सक्नुहुन्छ तपाईँले है, पक्कै पनि गर्नुहुन्छ। तपाईँले चाहिँ अब हाम्रो चाहिँ आजको यस प्रश्नमा दुईवटा प्रश्नको सही जवाब फर्स्टमा दिनुहुनेलाई हामी रु 10 को रिचार्ज उपलब्ध गराउनेछौँ र रु 10 को रिचार्ज उपलब्ध गराउनेछौँ र सेयर अनिवार्य रूपमा गरेको हुनुपर्नेछ है। र यति बेला चाहिँ हामी दशौँ प्रश्न राखिसकेका छौँ। एउटा पोखरीमा 30वटा भ्यागुता थिए, जसमा 12वटा मरे भने कतिवटा बाँकी रहे? एउटा पोखरीमा 30वटा भ्यागुता थिए हैन, जसमा 12वटा भ्यागुता मरे भने उक्त पोखरीमा अब कतिवटा भ्यागुता छन्? यसको सही जवाब दिन चाहिँ सफल, यसको सही जवाब दिनु होला।
त्यसो
छैन छैन छोडिदिनु,
छैन भनेको त्यसमा तपाईँलाई
कृपया सबैजनाले सेयर गरिदिनु होला है। यहाँ जवाब दिनुभएको छ, जवाब दिनुभएको छ, यहाँ कमेन्ट आइरहेको छ, कसले मिलाउनुहुन्छ है त? ल हामी हेर्दैछौँ, साथीहरूले पनि हेर्दै हुनुहुन्छ। फर्स्टमा कसले मिलाउनुहुन्छ कृपया जसले मिलाए पनि सबैजनाले सेयर गरिदिनु होला है। हामी अब रेगुलर नै आउनेछौँ, दिनमा दुई दिनमा एकचोटि आउनेछौँ।
सिस्टम अझै राम्रो हुन्छ।
यो सिस्टम बिस्तारै मिलाउँदै जानेछ।
आज फर्स्ट टाइम भयो,
आज फर्स्ट टाइम भएको भएर अलिकति हामीलाई चाहिँ कमी कमजोरीहरू पनि रहेको छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
कस्तो कस्तो कमी कमजोरी भयो भने माफ गर्नु।
र यति बेला हामीहरूलाई 20 जनाले हेर्दै हुनुहुन्छ। र यहाँ चाहिँ ड्युटीमा छु, नेट टाइममा पनि खेल्छु, टेक केयर। खेमदाले ड्युटीमा छु, नेक्स्ट टाइम म पनि खेल्छु भनेको छ। हुन्छ दाइ, अहिले चाहिँ सेयर गरिदिनु होला, तपाईँहरूको साथीहरूले खेल्न पाउने अवसर पाउनुहुनेछ र केही ज्ञानहरू पनि पाउन सक्नुहुनेछ। यति बेला कमेन्ट भटाभट आउन थालिसकेको छ है, कमेन्ट आइरहेको छ। र हामी यति बेला दशौँ प्रश्नको चाहिँ तपाईँहरूमध्ये राखेका थियौँ। अब यसको हामी सही जवाब चेक गर्छौँ है। सही जवाब कसले फर्स्टमा दिनुभयो है त सही जवाब? र यति बेला चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ, सही जवाब कमेन्ट गर्नुभएको छ। हामीलाई यति बेला फर्स्टमा कमेन्ट गर्नुभएको छ सौरभ पराजुलीजीले फर्स्टमा कमेन्ट गर्नुभएको छ 18 भनेर, उहाँको एन्सर चाहिँ गलत छ है। सौरभ पराजुलीजीले दिनुभएको जवाब गलत छ, झर्ना डङ्गो 18 भन्नुभएको छ, उहाँको पनि गलत छ। त्यसपछि हामीलाई फर्स्टमा चाहिँ सही जवाब दिन सफल हुनुभएको छ। हामी चाहिँ 5 बजे आउँछौँ है, साँझ 5 बजीतिर आउँछौँ। भोलि चाहिँ आउँदैन, पर्सि आउँछ है। भोलि हाम्रो अलिकति त्यस्तै आन्तरिक कुराको कारणले गर्दाखेरि भोलि चाहिँ हामी आउँदैनौँ। 5 बजे पर्सि आइतबार 5 बजे आउनेछौँ है। र यसको सही जवाब दिन सफल हुनुभएको छ। हामीले प्रश्न राखेका थियौँ, एउटा पोखरीमा 30वटा भ्यागुता थिए र जसमध्ये 12वटा मऱ्यो भने अब कतिवटा बाँकी रह्यो भनेर सोधेका थियौँ। उक्त पोखरीमा कतिवटा रह्यो भन्दा 30वटामा 12वटा मरेपछि 30वटा नै बाँकी रहन्छ, किन भन्दा त मरेको पनि त्यही नै हुन्छ। त्यसैले सही जवाब दिन सबैभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ दिपु गिरीजी, धेरै धेरै बधाई छ दिपु गिरीजीलाई। कृपया सेयर गरिदिनु होला। तपाईँले सेयर गर्नु भएन भने चाहिँ तपाईँलाई हामी रिचार्ज उपलब्ध गराउन असमर्थ हुनेछौँ, त्यसैले सेयर गरिदिनु होला है। दिपु गिरीजी र यति बेला हामी चाहिँ ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ।
त्यही हो।
11औं प्रश्न यस प्रकार रहेको छ तपाईँहरू समक्ष। चेस बोर्डमा कतिवटा कोठा हुन्छन्? 11औं प्रश्न, चेस बोर्डमा कतिवटा कोठा हुन्छन्? चेस बोर्डमा कतिवटा कोठा हुन्छन् है? 11औं प्रश्न रहेको छ। चेस बोर्डमा कतिवटा कोठा हुन्छन्? चेस बोर्डमा कतिवटा कोठा हुन्छन् भनेर सोधेका छौँ हामीले। 11 प्रश्न रहेको छ। तपाईँहरूले सही जवाब दिएर रिचार्ज जित्न सक्नुहुनेछ। चेस बोर्डमा कतिवटा कोठा हुन्छन् भनेर हामीले प्रश्न सोधेका छौँ। सही जवाब कसले दिनुहुन्छ हेरौँ है त। हाम्रो 11औं प्रश्न यहाँहरू समक्ष राखिसकेका छौँ। चेस बोर्डमा कतिवटा कोठा हुन्छ? टाइम सकिँदैछ है, छिटो छिटो कमेन्ट गर्नुहोस्, छिटो छिटो कमेन्ट गर्नुहोस्। टाइम सकिँदैछ। 11औं प्रश्नको सही जवाब दिनुभयो या दिनु भएन हामी हेर्छौँ एकछिनमा। चेस बोर्डमा कतिवटा कोठा हुन्छ भनेर हामीले प्रश्न राखेका थियौँ। चेस बोर्डमा कतिवटा कोठा हुन्छ? हामी अब ढिला नगरिकन तपाईँहरू समक्ष 12औं प्रश्न राख्न चाहिँ जाँदैछौँ। त्योभन्दा पहिला 11औं प्रश्नको चाहिँ सही जवाब कसले दिनुहुन्छ हेरौँ। चेस बोर्डमा कतिवटा कोठा हुन्छ भनेर सोधेका छौँ। कृपया सही जवाब दिनुहोला, कसलाई थाहा छ भने दिनुहोला। सेयर भनेर दिएको छ। दिपु गिरीजीले सेयर पनि गर्नुभएको छ है, उहाँले सेयर भनेर देखाएको छ। त्यसपछि गएर
हामीले चाहिँ आफ्नो किताबलाई आधिकारिक मान्यौँ भने हामीले कलेक्सन गरेको किताब आधिकारिक मान्ने आन्सर तलमाथि हुन सक्छ
अनि त्यसपछि हामी अब चेस बोर्डमा कतिवटा कोठा हुन्छ भनेर प्रश्न राखेका छौँ र यसको सही जवाब दिनुभयो या भएन हामी अब चेक गर्छौँ है त।
भएर त्यो
कमेन्ट गर्नुभएको छ सौरभ पराजुलीजीले कमेन्ट गर्नुभएको छ। र हामीले जवाब चाहिँ हामीसँग भएको जवाबलाई चाहिँ अब हामीले सही जवाब मान्नेछौँ।
किताबमा के गर्नु
अब किताबमा हामीले हेरेको ठाउँ किताबमा चाहिँ जुन छ त्यसैले प्राथमिकता दिनेछौँ है। चेस बोर्डमा कतिवटा कोठा हुन्छन् भनेर सोधेका छौँ यति बेला। चेस बोर्डमा चाहिँ सौरभ पराजुलीजीले कमेन्ट गर्नुभएको छ 36 भनेर, 36वटा हुँदैन है, उहाँको गलत भएको छ एन्सर। र त्यसपछि दिपु गिरीजीले 204वटा भन्नुभएको छ, उहाँको पनि गलत रहेको छ। माया उपाध्यायजीले पनि 204 गलत रहेको छ। र यसको साथसाथै यसको टाइम सकिएको छ।
आएन आन्सर आएन।
11औं प्रश्नको सही जवाब चाहिँ कसैले दिन सक्नु भएन। यसको सही जवाब थियो 64वटा है।
64।
एक साइडमा 8वटा हुन्छ, यस्तो लामो तेर्सो दुइटै 8 8वटा हुन्छ, 8 8 इन्टु 8 गर्नुहोस्, एन्सर आइहाल्छ, त्यत्तिकै आइहाल्छ। 64वटा चाहिँ हुन्छ चेस बोर्डमा चाहिँ कोठा है। र हामी ढिला नगरिकन 12औं प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ। 12औं प्रश्न तपाईँहरू समक्ष राख्दैछौँ, यस प्रकार रहेको छ। सजिलो प्रश्न रहेको छ। अब 12औं प्रश्न सबैले सेयर गर्नु होला, सेयर गर्नु होला। माया उपाध्यायजीले 64 64, रामचन्द्र कडेलजीले 64 भन्नुभएको छ। हामीले एन्सर भनिसकेको छ, यसको टाइम सकिसकेको छ है। टाइम सकिसकेपछि हामीले एन्सर भनिसकेका छौँ, त्यसपछि बल्ल एन्सर दिनुभएको छ। त्यसैले हामी तपाईँको एन्सर सही भए तापनि हामीले त्यसलाई मान्यता दिन चाहिँ बाध्य हुने छैनौँ है। अलिकति ढिला दिनुभएको छ रामचन्द्र कडेलजीले, ठिकै छ, केही छैन, अर्को प्रश्नको सही जवाब दिन सक्नुहुनेछ। र 12औं प्रश्न तपाईँहरू समक्ष यस प्रकार रहेको छ। विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? 12औं प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? 12औं प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? कृपया सबैजनाले सेयर गरिदिनु होला है।
विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश, विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो भनेर हामीले प्रश्न राखेका थियौँ। 12औं प्रश्न रहेको छ।
अझै एकछिन छ ल,
अब हामीसँग चाहिँ धेरै प्रश्न छैन, जम्मा तिनवटा प्रश्न मात्रै छ है, तिनवटा मात्रै प्रश्न छ। कृपया सेयर सबैले गरिदिनु होला। आज ढिला भयो, अब हामी फेरि आइतबार 5 बजे चाहिँ आउनेछौँ।
दुईवटा क्वेसन।
तिनवटा छ।
ल,
अनि हामीसँग अब जम्मा तिनवटा क्वेसन रहेको छ। हामीले यति बेला सोधेका छौँ विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश कुन हो भनेर सोधेका छौँ र यसको सही जवाब कसले दिनुभयो हामीले चेक गर्छौँ है त। फर्स्टमा कसले दिनुभएको छ त्यो हेर्नेछौँ। फर्स्टमा कमेन्ट गर्नुभएको छ रामचन्द्र कँडेलजीले चाइना भनेर कमेन्ट गर्नुभएको छ। सौरभ पराजुलीले नेदरल्यान्ड भन्नुभएको छ। माया उपाध्यायले the Netherlands भन्नुभएको छ। यसको सही जवाब रहेको छ, यसको सही जवाब चाइना रहेको छ है। रामचन्द्र कँडेलजीले चाहिँ 5 पोइन्ट थप्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। रामचन्द्र कँडेलजी, तपाईँले 5 पोइन्ट पाउनुभएको छ।
हामीले आफ्नो आफ्नो आन्सरलाई प्राथमिकता दिन्छ होला के लाग्छ?
यो विश्वमा सबैभन्दा बढी साइकल चल्ने देश चाहिँ चाइना रहेको थियो।
त्यो छ यो अहिले
त्यसैले हामीले यसको सही जवाब चाहिँ रामचन्द्र कँडेलजीले दिन सफल हुनुभएको छ है।
सेयर गर्न भन्।
सेयर उहाँले गरिसक्नुभयो। ए अभिषेकले रामचन्द्र कँडेलजी सेयर गरिदिनु होला है, कृपया सेयर गरिदिनु होला। हामी अब 12औं प्रश्न, खै 12 भयो,
अब 13
12औं प्रश्न हामीले सकिसकेका छौँ। अब तपाईँहरू समक्ष हामी 13औं प्रश्न चाहिँ राख्न गइरहेका छौँ है। ल सजिलै सजिलै छ। विश्वको तपाईँ समक्ष 13औं प्रश्न रहेको छ। विश्वको दोस्रो ठुलो टावर कुन हो? विश्वको दोस्रो ठुलो टावर कुन हो? 12औं प्रश्न तपाईँहरू समक्ष रहेको छ यति बेला। विश्वको दोस्रो टावर कुन हो? विश्वको दोस्रो टावर कुन हो? दोस्रो ठुलो टावर है, विश्वको दोस्रो ठुलो टावर कुन हो?
TOWR हुन्छ त दोस्रो
तपाईँले टावरको नाम भन्दा हुन्छ, थाहा छ भने देश पनि कमेन्ट गर्नु होला, अरू साथीहरूले पनि जान्ने मौका पाउनुहुन्छ। यदि थाहा छैन भने टावरको नाम मात्रै कमेन्ट गर्दा पनि हुन्छ है। विश्वको दोस्रो ठुलो टावर कुन हो?
दोस्रो ठुलो, दोस्रो ठुलो।
विश्वको दोस्रो ठुलो टावर कुन हो? 12औं प्रश्न रहेको छ। विश्वको दोस्रो ठुलो टावर कुन हो? विश्वको दोस्रो ठुलो टावर कुन हो? हामीले यति बेला कमेन्टहरू लगातार आयो भने चाहिँ हामीले सही जवाब धेरैको आयो भने हामीले स्पेलिङ चेक गर्नेछौँ र सही जवाब आएन भने चाहिँ हामीले जस्तो छ त्यसलाई नै प्राथमिक मान्यता दिन पर्ने हुन्छ। त्यसैले गर्दा कमेन्ट गर्दाखेरि एकदम स्पेलिङ चेक गर्नु होला है सकेसम्म। विश्वको दोस्रो ठुलो टावर कुन हो भनेर हामीले यति बेला प्रश्न गरेका छौँ। सही जवाब दिन सक्नुभयो भने चाहिँ तपाईँले सेयर अनिवार्य रूपमा गरेको हुनुपर्नेछ र त्यस पश्चात तपाईँले चाहिँ रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। र यति बेला हामीले प्रश्न राखेका छौँ विश्वको दोस्रो ठुलो टावर कुन हो भनेर 13औं प्रश्न राखेका छौँ र यसको सही जवाब अब कसले दिनुभएको छ हामी चेक गर्छौँ है। यति बेला मलाई टेक्निसियन साथीहरूले सहयोग गरिरहनु भएको छ र
ए
यति बेला चाहिँ टावरको स्पेलिङ चाहिँ अलिकति सँगै सौरभ पराजुलीजीले जवाब दिनुभएको छ सँगै टावर भनेर। सँगै टावर अलिकति स्पेलिङ मिस्टेक छ, स्पेलिङ चेक गर्नु होला।
यसमा चाहिँ मिस्टेक छ, त्यसलाई मान्यता
तैपनि तपाईँलाई हामीले मान्यता चाहिँ दिन पर्ने हुन्छ, किन भन्दा सौरभ पराजुलीजीले फर्स्टमा कमेन्ट गर्नुभएको छ, उहाँलाई बधाई छ, धेरै धेरै बधाई छ।
होइन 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 विन तिम्रो 10 पोइन्ट भयो, 8 नम्बरको पनि मिलाएको 10 पोइन्ट भयो, 10 पोइन्ट भयो।
हो,
10 पोइन्ट भयो।
हामीले जवाब भनिदिइसकेका छौँ है। अब लास्टमा कमेन्ट गरेर भएन।
सौरभ चापागाईँ
दिपु गिरीजीले कमेन्ट गर्नुभएको छ।
10 पोइन्ट भयो क्या यहाँ अघि नै 8 नम्बर छ भन्दैन।
सौरभ पराजुलीजीले फर्स्टमा कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। स्पेलिङ मिस्टेक भयो भने हामीले मान्यता दिनुपर्ने हुन्छ, किन भन्दा हामीले जो एन्सर भनिदिइसकेपछि दिपु गिरीजीले अलिकति ढिला चाहिँ सही जवाब दिनुभएको छ। त्यही पनि हामीले चाहिँ अब सौरभ पराजुलीजीलाई चाहिँ सही जवाब, उहाँको चाहिँ सही जवाब मान्नुपर्ने हुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। यसको साथसाथै उहाँले 10 पोइन्ट प्राप्त गर्न सफल हुनुभएको छ। उहाँले सेयर पनि गर्नुभएको छ। कृपया तपाईँको नम्बर चाहिँ हाम्रो म्यासेजमा चाहिँ म्यासेज गर्नुहोला है, यस पेजमा म्यासेज गर्नुहोला है, सौरभ जीले म्यासेज गर्नुहोला है। र यसको साथसाथै हामी अब तपाईँहरू समक्ष ढिलो नगरिकनै 14औं प्रश्न, 13औं प्रश्न सकिसकेको छ र 14औं प्रश्न चाहिँ तपाईँहरू समक्ष राख्दैछौँ। सजिलो प्रश्न रहेको छ, सबैजना रेडी हुन्छ नि होइन? कमल राणा is watching, लास्टमा आउनुभयो, वाचिङ भन्नुभएको छ कमल राणाजी। ल ठिकै छ, केही छैन। अब आइतबार पनि हामी 5 बजे आउनेछौँ, त्यति बेला चाहिँ अवश्य पनि छिटो आउनु होला, सकेसम्म मिलेसम्म छिटो आउनु होला। र हामीलाई चाहिँ कुन टाइममा आउँदा उपयुक्त हुन्छ पेजमा म्यासेज गरेर नि तपाईँहरूले सल्लाह दिन सक्नुहुनेछ, कुन टाइममा आउँदा राम्रो हुन्छ भनेर सल्लाह दिन सक्नुहुनेछ है। एक मिनट म यसो बोल्नु। हामीले यति बेला सौरभ पराजुलीजीले 10 पोइन्ट प्राप्त गर्न सफल हुनुभएको छ। कृपया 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 तपाईँहरूले चाहिँ अब 13औं प्रश्नको सकिएको छ। 14औं प्रश्न तपाईँहरू समक्ष राख्दैछु। 14औं प्रश्न यस प्रकार रहेको छ। 14औं प्रश्न यस प्रकार रहेको छ, विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? 14औं प्रश्न रहेको छ यति बेला तपाईँहरू समक्ष, विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन् भनेर प्रश्न रहेको छ। हेरौँ कसले फर्स्टमा जवाब दिनुहुनेछ, सही जवाब दिनुहुनेछ, हेरौँ। विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? विश्वको 10 उच्च हिमालमध्ये नेपालको कतिवटा हिमाल पर्छन्? कमेन्ट आइरहेको छ र हेरौँ कसले सही जवाब दिनुहुनेछ, कसको सही छ कसको छैन हेर्नेछौँ हामी। ल साथीहरू छिटो छिटो कमेन्ट गर्नुहोला, यसको टाइम धेरै छैन। अब हामी अब बिदा लिनुपर्ने हुन्छ, त्यसैले छिटो छिटो कमेन्ट गर्नुहोला। हामी चाहिँ अब कमेन्ट आउने बित्तिकै हामी फर्स्टमा जसको सही आउँछ उहाँलाई चाहिँ हामीले मान्यता दिनेछौँ। र हाम्रो यसको सही जवाब आइसकेको छ। यति बेला फर्स्टमा कमेन्ट गर्नुभएको छ पुरब चापागाईज्यूले गर्नुभएको छ 2 भनेर, उहाँको जवाब चाहिँ गलत रहेको छ। र माया उपाध्यायजीले कमेन्ट गर्नुभएको 7 भनेर कमेन्ट गर्नुभएको छ, उहाँको पनि गलत रहेको छ। र सौरभ पराजुलीजीले 8 भन्नुभएको छ, उहाँको फेरि पनि 5 पोइन्ट थपिन सफल भएको छ, हुनुभएको छ।
15 पोइन्ट है।
र उहाँको 15 पोइन्ट चाहिँ अहिलेसम्म जम्मा भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु सौरभ पराजुलीजी। आगामी एपिसोडहरूमा नि आउनुहोला, हामी आइतबार पनि फेरि आउनेछौँ। र सौरभ पराजुलीजीले 15 पोइन्ट जम्मा गर्न सफल हुनुभएको छ यति बेला। र सौरभ पराजुलीजीले चाहिँ नम्बर चाहिँ हामीलाई म्यासेज गर्नुहोला है। म्यासेजमा यो हाम्रो पेजमै म्यासेज गर्दा हुन्छ, नम्बर म्यासेज गर्न नबिर्सिनु होला है। र यति बेला हामी अब ढिला नगरिकनै अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न चाहिँ हामी राख्दैछौँ। उहाँले म्यासेज पनि गरिसक्नुभयो सौरभ पराजुलीजीले, उहाँलाई हामीले कार्यक्रम सकिए लगत्तै ब्यालेन्स चाहिँ उपलब्ध गराउनेछौँ। र हाम्रो अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न रहेको छ। आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। आजको अन्तिम प्रश्न रहेको छ यस प्रकार रहेको छ। भौगोलिक आधारमा 15औं प्रश्न है, भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? 15औं प्रश्न रहेको छ। हेरौँ कसले मिलाउनुहुन्छ।
भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? भौगोलिक आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? हेरौँ कसले मिलाउन सक्नुहुनेछ। र आज हामीले सबैको यहाँ पोइन्ट टिपेर राखेका छौँ, को कसले कति कतिवटा मिलाउनु भयो हामीले टिपेर राखेका छौँ। 10 पोइन्टभन्दा माथि मिलाउन सफल हुनुहुनेहरूले म्यासेज चाहिँ पठाइदिनु होला, हाम्रो म्यासेज बक्समा चाहिँ पठाउनु होला है, म्यासेज गर्नु होला है, यस पेजको म्यासेज बक्समा म्यासेज गर्नु होला। र यसको पनि सही जवाब आइसकेको छ है साथीहरू, यसको सही जवाब आइसकेको छ। र यसको सही जवाब हाम्रो 15 प्रश्न रहेको थियो, भौगोलिक आधारको हिसाबमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर हामीले प्रश्न राखेका थियौँ र यसको सही जवाब दिन सफल हुनुभएको छ। यसको सही जवाब दिन सफल हुनुभएको छ,
सबैभन्दा सुरुमा आएको आन्सर है।
सही जवाब दिन सफल हुनुभएको छ रोशन नेउपानेजीले। बधाई छ, धेरै धेरै बधाई छ रोशन नेउपानेजी। तर तपाईँ अलिकति ढिला आउनुभयो है, तपाईँले सेयर पनि गरिदिनु होला। यो 5 पोइन्ट छ, उहाँको 5 पोइन्ट छैन, यो अन्तिम प्रश्न थियो।
छैन।
तपाईँलाई बधाई छ, तर तपाईँको 5 पोइन्ट चाहिँ हामी नेक्स्ट कार्यक्रममा फेरि जोड्नेछौँ है। तपाईँले अहिले पाउनुभएको 5 पोइन्ट अनि नेक्स्ट कार्यक्रममा पनि 5 पोइन्ट ल्याउन सफल हुनुभयो भने पक्कै पनि तपाईँलाई हामी रिचार्ज प्रदान गर्नेछौँ। हाम्रो कार्यक्रमको नियमअनुसार तपाईँलाई 10 पोइन्ट नल्याउँदासम्म हामीले रिचार्ज उपलब्ध गराउन सक्दैनौँ, किन भन्दा अब 10 रुपियाँभन्दा तलको रिचार्ज हुँदैन, ई सेवाबाट हुँदैन।
लेख्न बेला
तसर्थ हामी तपाईँलाई 10 पोइन्टभन्दा तल दुईवटा प्रश्नभन्दा तलको मिलाएर रिचार्ज उपलब्ध गराउन सक्दैनौँ। तैपनि सही जवाब दिनुभएको छ, धेरै धेरै बधाई छ।
यो मार्क्स कति नै काम
अब यो मार्क्स चाहिँ तपाईँको यो 5 पोइन्ट चाहिँ आइतबार हामी 5 बजे फेरि आउनेछौँ, त्यसमा चाहिँ तपाईँको यो 5 पोइन्ट जोडिनेछ।
कतिवटा
तपाईँले त्यसपछि पनि सही जवाब दिनुभयो भने पक्कै पनि तपाईँले रिचार्ज प्राप्त गर्न सक्नुहुनेछ। र आजको कार्यक्रम अब यसको साथै आजको सबै सम्पूर्ण कार्यक्रम यहीँ सकिसक्यो।
विनरहरू।
र अब एकपटक मैले चाहिँ यहाँ को कोले कति कति जित्नुभयो म यहाँ नाम सर भन्दैछु है।
एकछिन है। मलाई थाहा छैन।
हुन्छ।
सबै अब हामी कार्यक्रमको लास्टमा आइसकेको छौँ। आज हामीले 15वटा प्रश्न ल्याएका थियौँ। को कोले मिलाउनु भयो, साथीहरूले लिस्ट बनाउँदै हुनुहुन्छ, कतिजनाले रिचार्ज जित्न सफल हुनुभयो, त्यो हामी एकछिनमा अब यहीँ भन्नेछौँ।
लेखिन्छ कि सुनाइदिनु न, म आउँछु।
भयो है।
फर्स्टमा अर्कोचोटि ट्राई आयुषमा कि ल त्यसो भए कि माथिको है।
आजको हाम्रो कार्यक्रममा चाहिँ 10 पोइन्टभन्दा माथि मिलाउन सफल हुनुभएको, रिचार्ज जित्न सफल हुनुभएको छ सौरभ सुभाष बगालेजी, आर्यन चौलागाईजी, माया उपाध्यायजीले र सौरभ पराजुलीजीले। उहाँहरूले सेयर गर्नुभएको छ होला, सायद सेयर गर्नुभएको छ कि छैन हामीले चेक गर्नेछौँ। यति चारजनाले चाहिँ हाम्रो 10 पोइन्टभन्दा माथि जम्मा गर्न सफल हुनुभएको छ र आज 5-5 पोइन्ट जो जसले मिलाउनु भएको छ उहाँहरूको अर्को एपिसोडमा चाहिँ हामीले प्लस गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम चाहिँ सम्पूर्ण कार्यक्रम यही सकिन्छ। धन्यवाद।